जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्सको अनौपचारिक चौथो दिनको कक्षामा यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले 100 दिवसीय यस एडभान्स लेभलको कोर्स जुन बेसिकदेखि एडभान्ससम्म कम्प्लिट गर्ने कोर्सको पूर्व सन्ध्यामा पहिलो हप्ता अर्थात् 6वटा कक्षा हामीहरूले अनौपचारिक गर्छौँ, जसमा हामीहरूले सहभागीको व्यक्तिगत परिचय, पाठ्यक्रम, विशेषता, रूपरेखा, यसमा हुने हरेक गतिविधिहरू, हरेक एक्टिभिटीहरू हैन, त्यसै गरी हाम्रो पढ्ने पढाउने शैली हैन, त्यसै गरी यसको बेसिक जुन फन्डामेन्टल कुराहरू हुन्छ एस्ट्रोलोजीको त्यो कुराहरू, त्यसै गरी यहाँहरूको आशा अपेक्षा, यहाँहरूको जिज्ञासा हैन, त्यो कुराहरूलाई लिन्छौँ। हाम्रो पहिलो हप्ता यसरी बित्छ है। अब यसको उद्देश्य के हो त, यसको लक्ष्य के हो त भन्दाखेरि तपाईहरू सबैलाई सहज होस्, यी आगामी जुन औपचारिक कक्षा सहज होस्, सबै चाहिँ निर्धक्कसँग, निर्बाध र एकदमै निर्धक्कसँग पढ्न सकुन् र एउटा ज्योतिषीय माइन्डसेट बनोस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। यो अनौपचारिक कक्षाको लक्ष्य भनेको सबैको चाहिँ नि के छ भने एउटा माइन्डसेट बनोस्, किनभने फरक फरक पृष्ठभूमिको फरक फरक चाहिँ विषयवस्तु अध्ययन गरेर आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले चाहिँ नि आफूले यो एउटा नौलो विषय अध्ययन गर्दाखेरि हैन सुरुमा चाहिँ नि एक किसिमको फियर हुन्छ, डाउट हुन्छ कि कसरी अध्ययन गर्न सकिला नसकिला। त्यो कुरो सबैलाई सहज बनाउनको लागि हामीले यो अनौपचारिक कक्षा राख्छौँ है। र तपाईँको माइन्डसेट एकदम क्लियर गर्छौँ कि तपाईँहरूको दिमागमा हैन यो कुरा चाहिँ नि स्पष्ट हुन्छ कि तपाईँले ज्योतिषको अध्ययन राम्रोसँग गर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ र यो कक्षामा चाहिँ कुनै पनि कुराहरू अप्ठ्यारो हुँदैन। अब आज हामीले ज्योतिषका जस्तो हिजो हामीले के गरेका थियौँ त भन्दाखेरि चन्द्र राशि पत्ता लगाउने र साढे साती दशा पत्ता लगाउने विधि हामीले हिजो सिक्यौँ हैन। अब चन्द्र राशि पत्ता लगाउन जानिसकेपछि हामीहरूले साथसाथै त्यहाँ चाहिँ अरू ग्रहको राशि पनि पत्ता लगाउन तपाईँहरूले सिक्नुभयो। कुन ग्रह कुन राशिमा रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो र धेरैले चाहिँ अब कुन भावमा छ भन्ने कुरा पनि बुझ्नुभएको छ है। अब आज हामीहरूले केही थप कुराहरू बुझ्ने प्रयास गर्छौँ। तपाईँहरूलाई मैले सायद अस्तिको कक्षामा अनि राशिको क्रमको बारेमा जानकारी गराएको थिएँ। यो क्रमशः चाहिँ यसको सङ्ख्याको आधारमा राशि तपाईँहरूले चिन्नुपर्छ भनेर। अब यहाँ मेषदेखि मीनसम्मका 12वटा राशिलाई तपाईँले सङ्ख्यामा अर्थात् 1 भनेको मेष, 2 भनेको वृष भनेर बुझ्ने प्रयास गर्नु जरुरी छ। त अभ्यास गर्दै जानु होला। अब आज हामीले सर्वप्रथम चाहिँ हाम्रो ज्योतिष शास्त्रमा प्रयोग हुने 9वटा ग्रहहरूलाई शुभ ग्रह र अशुभ ग्रह, यो दुईवटा क्याटेगोरी अथवा यो दुईवटा वर्गमा विभाजन गरेर बुझ्छौँ। शुभ ग्रहमा चन्द्रमा, बुध, गुरु र शुक्र ग्रह पर्छन् भनेदेखि अशुभ ग्रहमा चाहिँ सूर्य, मङ्गल, शनि, राहु र केतु यति चाहिँ अशुभ ग्रहमा पर्छ। त्यसपछि यी ग्रह नौवटा ग्रह मध्ये राहु र केतु दुईवटा ग्रहको चाहिँ नि अन्य ग्रह जस्तै वास्तविक रूपमा चाहिँ आकार प्रकार हुँदैन। यो कुरा चाहिँ तपाईहरुले बुझ्न जरुरी छ। यसको बारेमा हामीले एक दिन सायद भोलिको कक्षामा राहु र केतुको बारेमा नै एउटा विशेष कक्षा हुन्छ, किन यिनीहरूको भौतिक अस्तित्व छैन। जसरी सूर्य चन्द्रमाको भौतिक अस्तित्व छ, राहु केतुको भौतिक अस्तित्व छैन, भिजिबल छैनन्, फिजिकल बडी छैन। त्यही कारणले गर्दाखेरि कतिपयले चाहिँ यो ग्रह होइन, राहु केतु त ग्रह नै होइन, यिनीहरू त छँदै छैन भन्ने चाहिँ कुतर्क पनि पाइन्छ। त्यो चाहिँ एकदमै कुतर्क हो, किनभने कुनै कुरा देखिएन भन्दैमा त्यो छैन भन्नु चाहिँ मूर्खता हुन्छ है। कतिपय कुराहरू देखिँदैन तर हुन्छ है। जस्तो हामीले बिजुलीको तार देख्छौँ हैन, त्यहाँभित्रको करेन्ट देख्दैन है। राहु केतु त्यस्तै हो, त्यो ऊर्जा हो, तिनीहरू देखिँदैन, झन् डेन्जर हुन्छ। नदेखिने शक्ति, अदृश्य शक्ति है, जसलाई बुझ्न र सन्तुलनमा ल्याउन झनै जटिलता हुन्छ। त्यो हुनाले राहु र केतु भन्ने दुईवटा ग्रहहरू छाया ग्रहहरू हुन्। अब यी मध्ये राहु र केतु मध्ये राहुलाई शिर र केतुलाई चाहिँ शरीर मानिन्छ है। राहु शिर हो भने केतु शरीर हो। अब यो चाहिँ नि सिम्बोलिक रूपमा है, यो शुभ अशुभ अनि भौतिक र छाया है। ज्योतिषको अध्ययन यहाँबाट राम्रोसँग बुझ्न सक्नुभयो भने हैन अगाडिका दिनमा सहज हुन्छ। जस्तो के हुन्छ भने सुरुमा ज्योतिषको अध्ययन बडा इन्ट्रेस्टिङ हुन्छ। सुरुमा अध्ययन गर्दाखेरि मान्छेलाई के लाग्छ भने यो अलि बेकार, यो बकवास छ, पछि अलि इन्ट्रेस्टिङ आएपछि ध्यान दिउँला भनेर बसिरहेको हुन्छ मान्छे होइन। अनि पछि जब चाहिँ इन्ट्रेस्टिङ भन्ने आउँछ नि, जब कसैको चिना कुण्डली हेरेर फलादेश गर्ने बेला बल्ल इन्ट्रेस्टिङ आयो भने त्यही बेला चाहिएको हुन्छ। पहिला चाहिँ उसले जुन बकवास भनेर छोड्यो त्यही कुरा चाहिँ त्यहाँ अत्यन्तै जरुरी भइदिन्छ। अनि जसले पहिलाको चाहिँ सुरुको कुरालाई चाहिँ व्यवस्था गरेको थियो त्यो मान्छे त्यहाँ गएर फेल खान्छ, बुझ्नु नि। त्यो हुनाले ज्योतिष भनेको त्यो होइन कि जुन कुण्डलीमा भएको ग्रह हेरेर फलादेश गरियोस्। ज्योतिष भने त्यो हो कि ग्रहको बारेमा त्यसको उत्पत्तिदेखि सारा कुरा थाहा हुनु पर्यो। धेरै वर्ष पहिला एउटा घटना घटेको छ। मैले ज्योतिषको तालिम दिने क्रममा पहिला फिजिकल क्लास हुन्थ्यो होइन, अनलाइन क्लास हुन्थेन। फिजिकल क्लास हुँदाखेरि विभिन्न क्लास हुन्थे होइन। केही पेसागत समूहले मलाई चाहिँ ज्योतिषको तालिम को लागि रिक्वेस्ट गर्नुहुन्थ्यो होइन। त्यो अहिले पनि हुन्छ, अहिले अनलाइन हुन्छ, त्यो बेला फिजिकल हुन्थ्यो। त्यो बेलामा इन्जिनियरहरूको समूहले मलाई ज्योतिष तालिमको लागि रिक्वेस्ट गर्नुभयो। हामी चाहिँ हामी चाहिँ अन्त देखिन्नौँ, किनभने हामीले ज्योतिष अध्ययन गरिराखेको कुरा हामी चाहिँ गोप्य राख्न चाहन्छौँ होइन। हामीले चाहिँ यसलाई चाहिँ हाम्रो आफ्नो लागि अध्ययन गर्ने हो, हामी ज्योतिषी बन्ने होइन होइन, यस्तो हुन्छ कि। अनि हामी चाहिँ ज्योतिषको अध्ययन गर्न चाहन्छौँ, हाम्रो चाहिँ टिमै छ भनेर चाहिँ त्यसरी आउनुहुन्थ्यो। अनि त्यो सुरुको चाहिँ तपाईँलाई मलाई अनुभव सुनाउँदैछु। अनि मैले उहाँहरूलाई ज्योतिषको अध्ययन गराउने क्रममा पहिलो हप्तामै, त्यसै दोस्रो अथवा तेस्रो दिन भयो, मैले उहाँलाई कथा सुनाएँ राहु र केतुको। मलाई याद छ, राहु र केतुको कथा सुनाएँ। त्यसपछि उहाँहरूले के भन्नुभयो भने, कुरो वास्तवमा होइन, त्यो जस्तो त्यो कथा सुन्दा त उहाँलाई त्यति लागेन, तर कथा सुनिसकेर अनि पछि जब चाहिँ हामी फलादेश गर्ने, चिना कुण्डली हेराउने विषयमा प्रवेश गऱ्यौँ, त्यसपछि उहाँले के भन्नुभयो भने, गुरु कथा त एकदमै जरुरी हुँदो रहेछ है, जस्तो कथा हो त्यस्तै घटनाक्रम हुँदो रहेछ, त्यही भएर हामीलाई जति सक्दो कथा सुनाउनुहोस् है, किनभने कथाले मागे अनुसार हुँदो रहेछ भनेर भन्नुभयो होइन। त्यो हुनाले हामीले ग्रहहरूको बारेमा जति धेरै जानकारी राखिन्छ नि फलादेश गर्दाखेरि त्यति नै इन्ट्रेस्टिङ हुन्छ र अनि हामीले त्यसको विश्लेषण गर्न सक्छौँ। यहाँ शुभ ग्रह र अशुभ ग्रह भनेर चाहिँ जसरी हामीले क्याटेगोराइज गरियो, यसको अर्थ के हो त भन्दाखेरि गुड एन्ड ब्याड भनेको होइन यहाँ शुभ अशुभको अर्थ। यसको अर्थ के हो भने लाक्षणिक मतलब तिनीहरूको कार्यशैली हो है, कसरी काम गर्छन् भन्ने कुरा हो। जस्तो शुभ ग्रह भनिएको छ नि, शुभ ग्रह चारवटा राखियो, चारवटामा गुरु, बृहस्पति र शुक्र स्थायी शुभ ग्रह, स्थायी शुभ ग्रह हो है। भनेदेखि चन्द्रमा अस्थायी शुभ ग्रह हो। रुन्नु अब हेर्नुहोस् है, दुईटा ग्रह थायी शुभ ग्रह भए, गुरु एवं शुक्र ग्रह स्थायी शुभ ग्रह हुन्, मतलब यिनीहरू सधैँ शुभ हुन्छन्, यिनीहरूले कहिल्यै नराम्रो फल दिन्नन्, मतलब त्यो कन्डिसन अनुसार दिन सक्छन्, तर पहिले अहिले तपाईँले यति बुझ्नु पऱ्यो कि यिनीहरू थायी शुभ ग्रह हुन् भने चन्द्रमा र बुधलाई अस्थायी शुभ ग्रह मानिन्छ है। जस्तो मान्छेले जागिर खाइरहेको हुन्छ नि, कसैले थायी अस्थायी त्यस्तै हुन्छ है। चन्द्रमाको शुभता र अशुभता के को आधारमा तय हुन्छ त भन्दाखेरि पछि तपाईँलाई तिथि अनुसार म सिकाउँछु पञ्चाङ्ग मुहुर्तमा लगेर, तर तपाईँले अहिले यति बुझ्नुहोस् कि उज्याली रात र अँधेरी रात भन्ने त तपाईँलाई थाहा छ, थाहा नभएदेखि यसो हेर्ने प्र्याक्टिस पनि गर्नु होइन। रातिमा चन्द्रमाको रोशनी जुन त्यो ब्राइटनेस उज्यालो जति चम्किलो हुन्छ त्यो दिनको चन्द्रमा शुभ चन्द्रमा, र अँधेरी रात जुन जुन दिनमा अँधेरी रात हुन्छ अथवा चाहिँ नि चन्द्रमाको रोशनी कमजोर हुन्छ, त्यो चाहिँ नि पापी चन्द्रमा हो। त्यो हुनाले चन्द्रमा शुभ र पाप दुइटै हुन् है, दुइटै हो, त्यो चाहिँ नि समयअनुसार बदलिन्छ। अब त्यसलाई चाहिँ तपाईँलाई मैले पछि औपचारिक कक्षामा पञ्चाङ्गमा देखाएर यो यो तिथिमितिदेखि यो यो तिथिमितिसम्म भनेर तपाईँलाई देखाउँछु। अहिले तपाईँहरूलाई फ्याट्ट भन्दाखेरि के हुन्छ भने कृष्ण पक्षको अब तपाईँले पहिला उसबाट हेर्नुहोस् है, शुक्ल यो तपाईँले बुझ्न के जरुरी हुन्छ भने शुक्ल पक्ष र कृष्ण पक्ष। कृष्ण पक्ष भनेको चन्द्रमा कमजोर हुँदै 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 गएर औँसीसम्म पुग्ने। शुक्ल पक्ष भनेको चन्द्रमा उज्यालो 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 हुँदै पूर्णिमासम्म पुग्नेलाई शुक्ल पक्ष भनिन्छ। भनेदेखि जब चन्द्रमा कमजोर हुँदै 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 गएर चाहिँ जुन नो मुन फुल मुन भनिन्छ नि, हो, त्यो चाहिँ नि चन्द्रमा कमजोर हुँदै गएर चन्द्रमा नै नदेखिने पुरै अँध्यारो रात हुनेलाई कृष्ण पक्ष र चन्द्रमा उज्यालो उज्यालो हुँदै गएर पुरा उज्यालो हुनेलाई हामीले शुक्ल पक्ष भन्छ। अब त्यसमा तपाईलाई मैले अलि सजिलो हुने गरी यहाँ देखाउँछु चन्द्रमाको चाहिँ कलालाई, त्यो भन्दा तपाईँलाई अझै बुझ्न सजिलो हुन्छ। तपाईँहरूसँग पञ्चाङ्ग छ होइन, पञ्चाङ्ग पल्टाउनुहोस्, तपाईँहरूलाई मैले अहिले नै पञ्चाङ्गमा देखाइदिन्छु। अब तपाईहरुले हेर्नुहोस् है त, 28 गते सोमबार छ यहाँ, यो चाहिँ अहिलेको हाम्रो डेट है। अब यहाँ माथि के लेखेको छ, ज्येष्ठ कृष्ण पक्ष भनेको छ हैन, कृष्ण पक्ष भनेको छ। यो शुद्ध भन्ने किन राखेको भन्दाखेरि मलमास आउँदैछ नि, त्यही भएर राखेको है। अब सामान्यतया चाहिँ त्यसरी अरू महिनामा लेखेको छैन है। अब यो कृष्ण पक्ष भएको हुनाले यहाँ के भयो त, यहाँ चाहिँ 30 लेखेको छ हैन, यहाँ 30 लेखेको छ तिथिमा है, यो पछि तपाईँले बुझ्नुहुन्छ। अनि यो 30 ले औँसी तिथिलाई जनाउँछ है, औँसी तिथिलाई जनाउँछ। यो 30 को अर्थ चाहिँ नि औँसी हो भने 15 लेखेको चाहिँ नि 15 लेखिएको चाहिँ अवस्थामा पूर्णिमा हुन्छ है। यो औँसीलाई चाहिँ नि यो तिथि, यहाँ माथि ती भनेको छ नि, यो ती भनेको तिथि हो। अनि तिथि यहाँ 1 2 3 4 गर्दै आयो अनि यहाँ 30 भयो है। वास्तवमा जस्तो यहाँ 15वटा दिन हुन्छ हैन, 15वटा दिन हुन्छ अनि यहाँबाट 1 देखि 14 सम्म आएर अनि त्यसपछि यहाँ 15 अथवा 30 हुने हो। यहाँ चाहिँ 13 पछि एकचोटि 30 आएको छ है, किनभने त्यहाँ तिथि क्षय भएको छ, त्यो पछि तपाईँहरूले बुझ्नुहुन्छ। पञ्चाङ्ग मुहुर्तको अध्ययन हामीले जब गर्छौँ फर्मल, त्यो बेला तपाईँहरूले बुझ्नुहुन्छ। अहिले यति बुझ्नुहोस् कि 30 तिथिमा 30 लेखेको चाहिँ औँसी हो भनेदेखि 15 लेखेको चाहिँ पूर्णिमा हो है। यहाँ हेर्नुहोस् 15 लेखेको छ। यहाँ माथि के छ, ज्येष्ठ शुक्ल पक्ष, शुक्ल पक्षको अन्तिम दिन के छ, पूर्णिमा हुन्छ। अब त्यो कारणले गर्दाखेरि अब चन्द्रमाको चाहिँ नि बल अथवा चाहिँ चन्द्रमाको शुभतालाई हामीले हेर्दाखेरि कसरी विचार गर्नुपर्छ भने यो जुन औँसी भयो, औँसी भनेको के हो त, नो मुन, त्यहाँ चाहिँ चन्द्रमाको रोशनी कति पनि हुँदैन हैन, पुरा अन्धकार हो। त्यसपछि यहाँबाट जब शुक्ल पक्ष हुन्छ, शुक्ल पक्षको यो एक भनेको छ नि, एक भनेको पहिलो दिन भनेर बुझ्नुहोस्, यसलाई प्रतिपदा द्वितीया भनेर हामी पछि पढ्छौँ होइन। यहाँबाट बिस्तारै चन्द्रमा खुल्दै खुल्दै थोथोरै उज्यालो थोथोरै उज्यालो बढ्दै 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 जान्छ है। सप्तमीबाट चन्द्रमा के हुन्छ त, चन्द्रमामा अब पर्याप्त उज्यालो हुन्छ है, आधा आधा उज्यालो हुन्छ सप्तमीबाट। त्यो कारणले गर्दाखेरि त्यो शुक्ल पक्षको सप्तमीदेखि यो पूर्णिमासम्मको दिन छ नि, 1 2 3 4 5 6 7 8 9 आयो है।
यहाँ किन यो आएको छ भन्ने कुरा चाहिँ गर्दै जानु। सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि पूर्णिमा। यहाँसम्म के हुन्छ त? चन्द्रमा उज्यालो हुन्छन्। त्यसपछि गएर यो पूर्णिमा पछि फेरि चन्द्रमा कमजोर हुँदै जान्छन्। कमजोर एकैचोटि हुने होइन, बिस्तारै बिस्तारै कमजोरी चाहिँ नि बढ्दै जान्छ, अर्थात् उज्यालोपन कम हुँदै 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 जान्छ हैन। जब चाहिँ यहाँ षष्ठीसम्म पुग्छन् हैन, त्यसपछि आधाभन्दा कम उज्यालो हुन थाल्छ। अनि यहाँबाट यता औँसी नजिकको चाहिँ नि चन्द्रमा अशुभ चन्द्रमा हुन्छन् है। अशुभ चन्द्रमा अर्थात् पापी चन्द्रमा हुन्छन् है। यसलाई तपाईहरुलाई मैले चन्द्रमाकै ऊ पनि देखाएर, चन्द्रमाको चाहिँ नि लाइटिङै देखाएर पनि तपाईहरुलाई म बुझाउँछु। अब यो चाहिँ नि के छ त भने चन्द्रमा शुभ र अशुभ हुने एउटै ग्रह हैन, त्यो शुभ पनि हुने अशुभ पनि हुने दुईटा ग्रह मात्रै छन्। एउटा चन्द्रमा छन्, अर्को बुध छन् है। यो दुईटा ग्रह मात्रै के हुन्छ त भने कहिले शुभ कहिले अशुभ हुन्छन्। अब यो किन हुन्छ र यसले चाहिँ नि मानव जीवनमा चाहिँ नि कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ तपाईँलाई बुझाउँछु। यो महत्त्वपूर्ण कुरा छ कि हामीलाई महत्त्वपूर्ण कुरा भनेको त्यो छ कि हाम्रो जीवनमा चाहिँ यसले कस्तो रोल खेल्छ यो शुभता र अशुभताले। चन्द्रमा भनेको मन हो। मन के हुन्छ त भने कहिले राम्रो हुन्छ, कहिले चाहिँ नि मान्छेको मन खराब हुन्छ, किनभने यो परिवर्तनशील हुन्छ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ चन्द्रमाले यसरी नै प्रतिनिधित्व गरेका हुन्छन्। तपाईँलाई मैले अब देखाउँदैछु यो चन्द्रमाको चाहिँ नि कला है। यो हेर्नुहोस् चन्द्रमाको कला है। अब यो चाहिँ नि तपाईँलाई मैले पञ्चाङ्गमा देखाएको थिएँ नि, हो त्यो चाहिँ अब पञ्चाङ्गमा अक्षरमा भयो हैन, यो चाहिँ त्यसैको चाहिँ नि फिगरमा भयो। अब हेर्नुहोस् यहाँ फुल मुन भनेको छ नि, यो फुल मुन भनेको पूर्णिमा, अनि यो डार्क मुन भनेको औँसी भयो। अब तपाईँले हेर्नुहोस् यो यहाँबाट एउटा रेखा खिचिदिनु भयो भने है, के छ, यतापट्टि ब्राइटनेस छ, यतापट्टि डार्कनेस छ हैन। भनेपछि यो जतातिर धेरै उज्यालो छ नि हो, यी दिनका चन्द्रमा चाहिँ शुभ चन्द्रमा हो। त्यो दिन जो जन्मियो त्यसको चाहिँ नि के हो त, चन्द्रमा शुभ छ। अब यो सजिलोसँग यहाँ बुझाइएको छ। कसरी भन्नुहुन्छ भने हेर्नुहोस् है, कृष्ण यो K8 भनेको कृष्ण पक्षको अष्टमी है, K7 भनेको कृष्ण पक्षको सप्तमी, यसरी आइरहेछ। अब यता S भनेको चाहिँ शुक्ल पक्षको है, शुक्ल पक्षको अष्टमीदेखि हेर्नुहोस् है, शुक्ल पक्षको अष्टमीदेखि कृष्ण पक्षको अष्टमीसम्म आउँदाखेरि के छ त, चन्द्रमामा ब्राइटनेस छ भनेदेखि कृष्ण पक्षको नवमीदेखि यता शुक्ल पक्षको सप्तमीसम्म के छ त, अँध्यारो बन्दै रहेछ। अनि त्यही भएर मान्छेलाई कोही चाहिँ अँध्यारो मान्छे भन्छ नि हैन, मन खराब भएको, चिन्तित हुने, टेन्सन बढी लिने, यस्तो मान्छे चाहिँ नि किन त्यस्तो हुन्छ त भन्दाखेरि चन्द्रमा कमजोर भएर, चन्द्रमा खराब भएर त्यस्तो हुन्छ। चन्द्रमाले मनको प्रतिनिधित्व गर्ने हो है। जो मान्छेको चाहिँ नि चन्द्रमा खराब छन् त्यही मान्छेलाई चाहिँ नि एङ्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन, चिन्ता हैन, शङ्का, धोका हैन आदि कुराहरू त्यसैलाई हुन्छ, बुझ्नु नि, त्यसको मन खराब हुन्छ। चन्द्रमाको ठुलो चाहिँ नि महत्त्व छ ज्योतिषमा।
चन्द्रमालाई मात्रै राम्रोसँग बुझ्ने व्यक्तिले है, ज्योतिष यत्रो चाहिँ नि बृहत विषय छ हैन, ग्रह 9वटा छन्, तर एउटा चन्द्रमालाई मात्रै राम्रोसँग कसैले बुझ्यो भने, राम्रोसँग बुझ्यो भनेदेखि त्यो मान्छे राम्रो ज्योतिषी बन्न सक्छ एउटै ग्रहले। त्यो अरू ग्रहलाई बुझेर बन्दैन फेरि है, चन्द्रमालाई मात्रै बुझ्यो भने बन्छ है। त्यो मान्छे ज्योतिषी मात्रै बन्दैन, त्यो मान्छे राम्रो मनोवैज्ञानिक पनि बन्छ, राम्रो हिलर बन्छ है, राम्रो साइको काउन्सिलर पनि बन्छ, बुझ्नु नि। र त्यो मान्छेले चिना हेराएर मान्छेको कुरो परोस् कि नपरोस्, मिलोस् कि नमिलोस् हैन, तर त्यो मान्छेसँग चिना हेराउन मान्छे आइरहन्छ। चन्द्रमालाई मात्रै राम्रोसँग बुझ्यो भने, बुझ्नु नि। किन जान्छ त भन्ने कुरा बुझ्नुहोस् है। कति मान्छेहरूले यो प्र्याक्टिस गरिरहेको हुन्छ, बुझ्नु नि। मैले जस्तो अब दैनिक म्यासेज कलहरू आउँछ नि, मैले अनलाइन हेर्नुहोस् न भन्दाखेरि अनलाइन हेर्ने पनि थुप्रै हुन्छन्, तर केही मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि होइन गुरु त्यहीँ आउने, म त्यहीँ आउँछु। जबकि उनीहरूलाई यहाँसम्म आउनलाई बाटा खर्च लाग्छ, कुरो हुन्छ नि। अनलाइन हेरेर त दक्षिणा मात्रै हालिदिए हुन्छ, पैसा मात्रै हालिदिए हुन्छ। यहाँ आउँदाखेरि त फेरि फलफुल पनि लिएर आउनुपर्छ होइन, ल्याउनु पर्छ भन्ने हाम्रो नियम होइन, होइन, त्यो संस्कारै छ नि त होइन। तर पनि केही मान्छेहरू आउन खोज्नुहुन्छ। त्यो कस्तो, ती मान्छेहरू चाहिँ नि किन आउन खोजेको त? बुद्धि नभएर आउन खोजे होइन, तिनीहरूको बुद्धि राम्रो भएर आउन खोजे। किन भन्दाखेरि यहाँ आएपछि उनीहरू हिल हुन्छन्, उनीहरूको चन्द्रमा ब्यालेन्स हुन्छ। जो मान्छेको चन्द्रमा ब्यालेन्स छ नि त्यो मान्छेको मन ब्यालेन्स हुन्छ, र जो मान्छेको मन ब्यालेन्स हुन्छ नि त्यो मान्छेको सानिध्यतामा कोही मान्छे गयो भने त्यसको पनि मन टेम्पोररी भए पनि ब्यालेन्स हुन्छ। अनि अनोनली त्यो मान्छेलाई थाहा छैन कि म त्यहाँ गएर मेरो चन्द्रमा ब्यालेन्स भएको, मेरो मन ब्यालेन्स भएको भन्ने थाहा छैन, तर त्यहाँ मजा आयो अनि उनीहरू बार बार एपोइन्टमेन्ट लिएर आउँछ। बुझ्नु नि? चिना हेराउनलाई होइन, कोही मान्छे चाहिँ तपाईँको यतिसम्म हुन्छ कि दक्षिणा राखेर आधा घन्टा कुरा गरेर जाने है, गुरु अब चिना त्यस्तै हो, कुण्डली त्यस्तै हो होइन, मैले अब अलिकति सल्लाह दिनुहोस् होइन, मैले यसो गर्दा कसो होला, एकछिन बस्ने अनि त्यसपछि जाने है। यो चाहिँ नि चन्द्रमा। अब चन्द्रमालाई बुझ्नको लागि मन बुझ्नु पर्यो है। मनको स्थितिलाई तपाईँले भोलिबाट आफूले महसुस गर्न सक्यो भने नि ज्योतिषमा होइन, बडा मजा आउँछ आफूलाई पनि, र अरूलाई यो सल्लाह दिँदाखेरि पनि मजा आउँछ क्या। अरूलाई सल्लाह दिँदा पनि मजा आउँछ, आफूले बुझ्यो भने। आफूले बुझेन भने यो काम गर्न अति गाह्रो लाग्छ। अब तपाईँले के अभ्यास गर्नु पर्यो भने कुन पक्षको कुन तिथिमा तपाईँको मनको स्थिति तपाईँले रिड गर्न सुरु गर्नुहोस्। जस्तो तपाईँले धेरै सुन्नुभएको होला आध्यात्मिक गुरुहरूले भनेको औँसी र पूर्णिमामा मनको स्थिति चाहिँ विशेष हुन्छ भनेर भनेको त तपाईँले सबैले सुन्नुभयो होला होइन। त्यो चाहिँ के हो त आम मान्छेहरूको लागि त्यो हो, ज्योतिषीहरूको लागि के हुन्छ एभ्री डे हरेक दिन मनको स्थिति रिड गर्नु। किनभने चन्द्रमाको कला हरेक दिन चाहिँ फरक हुन्छ। जस्तो अब तपाईँलाई मैले पञ्चाङ्गमा देखाउँछु, तपाईँले पञ्चाङ्गमा हेर्न पाउनुभयो नि त। यो अहिले त तपाईँलाई मैले देखाएँ चन्द्रमाको अवस्थालाई। अब तपाईँहरू सबैजनाले पञ्चाङ्गमा हेर्नु होइन, आजको चाहिँ तिथिमिति हेर्नु होइन, अनि त्यसपछि आजदेखि नै तपाईँले आफ्नो मनको अवस्थालाई रिड गर्न सिक्नु है। त्यति सिक्नुभयो भने तपाईँलाई चाहिँ धेरै राम्रो ज्ञान हुन्छ। जस्तो अब आज हेर्नुहोस् है, आज 28 गते भन्नुहोस् है, 28 गते होइन, यता 28 गते सोमबार नवमी तिथि छ, देखिरहनु भएको छ नि। 28 गते सोमबार नवमी तिथि, यहाँ 9 लेखाएको छ नि, नवमी कुन पक्षको? कृष्ण पक्षको नवमी तिथि है। कृष्ण पक्षको नवमी तिथिमा हैन, कृष्ण पक्षको नवमी तिथिमा तपाईको चाहिँ नि मानसिक अवस्था कस्तो हुन्छ, कस्तो छ हैन। सुरुमा त थाहा हुन्न मान्छेलाई है। मान्छेले ठुल्ठुला कुरा गर्छन्, देश बनाउने कुरा गरिरहेको हुन्छ, कसैले चाहिँ बालेन ठिक्की बेठिक भने हुन्छ, कसैले रासोपा, कसैले काङ्ग्रेस एमाले भन्छ हैन, कसैले देश बनाउँछ भन्छ। तर आफ्नो मनको स्थिति के छ, एभ्रिडे कति परिवर्तन आइरहेको छ भन्ने कुरा चाहिँ मान्छेले चाहिँ ख्याल पाएको हुन्न है। अब तपाईँले आज नवमी, भोलि दशमी, पर्सि दशमीको तपाईँको मनको स्थितिलाई हेर्दै जानु है। अनि तपाईँमा आउने परिवर्तनले तपाईँले बुझ्नुहुन्छ कि चन्द्रमा के रहेछ, मन के रहेछ हैन। त्यति तपाईँले जब आफ्नो मनको कुरा बुझिसकेपछि तपाईँले अरूको पनि बुझ्न सक्नुहुन्छ। पहिला मान्छेले आफ्नो चाहिँ बुझेपछि बल्ल अरूको बुझ्न सक्षम हुन्छ मान्छे है। अब तपाईहरुलाई जुन यो मैले अलिकता देखाइदिन्छु, यो तिथिलाई त्यहाँ त 1 2 3 भनेको छ हैन। तपाईले कमसेकम त्यो अब 1 2 3 भन्न हुँदैन अब हैन। ज्योतिषी भइसकेपछि तिथि 1 2 3 भन्न सुहाउँदैन है। अहिलेलाई तपाईँले यता यो छोडिदिनुहोस्, यता अरू कुरा छोडिदिनु, यति हेर्नुहोस् कि तिथिलाई यहाँ क्रमशः जसरी लेखिएको छ 1 2 3 4 5 6 गर्दै 15 सम्म हैन। र त्यसलाई चाहिँ एकलाई के भन्दो रहेछ प्रतिपदा, दुईलाई के भन्दो रहेछ द्वितीय, तिनलाई तृतीया, चारलाई चतुर्थी, पाँचलाई पञ्चमी, छलाई षष्ठी, सातलाई सप्तमी, आठलाई अष्टमी, नौलाई नवमी, दसलाई दशमी, 11लाई एकादशी, 12लाई द्वादशी, 13लाई त्रयोदशी, 14लाई चतुर्दशी, 15लाई पूर्णिमा अनि 30लाई औँसी भनिन्छ हैन। यति बुझ्नुहोस्। यताको चाहिँ पछि पछि बिस्तारै बिस्तारै गर्दै हुन्छ है। यो चाहिँ जान्नु पर्यो है, यो चाहिँ अनिवार्य जान्नुपर्छ है। अब तिथि अनुसार मनको स्थिति पछि तपाईँलाई मैले नक्षत्र अनुसारको पनि सिकाउँछु है। नक्षत्र अनुसारको पनि मनको स्थितिलाई म सिकाउँछु। त्यति भएपछि के हुन्छ भने बडा रमाइलो पनि हुन्छ। कोही मान्छे हुन्छ नि जस्तो तपाईँहरू कोही ग्रुपमा बस्नुहुन्छ, जोइन्ट फ्यामिलीमा बस्नुहुन्छ भने तपाईँहरूको लागि अझै ठुलो अपर्च्युनिटी हुन्छ ज्योतिषको प्र्याक्टिस गर्नलाई है। उनीहरूको मनस्थितिलाई पनि तपाईँले रिड गर्न पाउनुहुन्छ क्या प्र्याक्टिकल है। कस्तो भइरहेछ उनीहरूलाई हैन, औँसीमा कस्तो अवस्था हुन्छ, प्रतिपदामा कस्तो हुन्छ, त्यहाँ मान्छेको चाहिँ नि तपाईँले हेर्न पाउनुहुन्छ है। अब चन्द्रमालाई शुभ र पाप यो डेको आधारमा भनिने कुरा त तपाईँले बुझ्नुभयो है। दिनको आधारमा हैन, अथवा चाहिँ चन्द्रमाको लाइटको आधारमा तपाईँले चन्द्रमा शुभ र पाप भन्ने त बुझ्नुभयो है। यो त हामीलाई सिकाउनको लागि एउटा सूत्र भयो। वास्तविकतामा बुझ्न पर्ने गुण रहस्य के हो त भन्दाखेरि मान्छेको मन कहिले शुभ हुन्छ कहिले अशुभ हुन्छ, ती त्यो सत्य यो हो है। किनभने चन्द्रमा मनको कारक हुन्। अहिले यति बुझ्नुहोस्, पछि हरेक ग्रहको कारकत्व थुप्रै अध्ययन हुन्छ। अहिले तपाईँले कमसेकम यति बुझ्नुहोस् कि चन्द्रमा मनको कारक हुन्। मन के हुने रहेछ, कहिले राम्रो कहिले नराम्रो हुन्छ। मन भने त्यस्तो चिज हो। अर्को कुरा चन्द्रमाले माताको प्रतिनिधित्व गर्छन्, माता आमाहरूको। अब यसले के पनि दर्शायो त भन्दाखेरि माता त अत्यन्तै आदरणीय हैन, अत्यन्तै आदरणीय हुन्छन् माता सबै हैन। तर हामीलाई ज्योतिषशास्त्रले के चाहिँ नि सङ्केत गरेको छ त भन्दाखेरि माताहरू पनि सबै शुभ हुन्नन्। माताहरू पनि शुभ र अशुभ हुन्छन्। त्यो कारणले गर्दाखेरि सबैका मम्मीहरू आमाहरू हैन त्यसको बच्चाको लागि शुभ छन् भन्ने ग्यारेन्टी छैन। आधा जसो मान्छेका त अशुभ हुन्छन् भन्ने कुरा यसले दर्शाएको छ। पछि चिना हेरेपछि थाहा हुन्छ कसकी आमा कस्ती छन्, कसका बाउ कस्ता छन् भन्ने कुरा हैन। यहाँ यतिसम्म छर्लङ्ग हुन्छ कि यो फलानु मान्छेले फलानु मान्छेको आमाको मन राम्रो छैन, फलानु मान्छेको बाउको चाहिँ दिमाग राम्रो छैन, ठिक छैन। त्यो व्यक्तिगत रूपमा राम्रो नराम्रो होइन, त्यो कसको लागि राम्रो नराम्रो भन्ने कुरा। जस्तो कसैको चाहिँ दुईटा छोरा छन् भने हैन, उसको पिता एउटै हुन्, तर एउटाको लागि नराम्रो हुनसक्छ, अर्को लागि राम्रो हुनसक्छ। तर त्यो पिताले चाहिँ भेदभाव नगरेको हुनसक्छ, तर त्यो मान्छेलाई त्यस्तो पर्छ कि। जस्तो एकजना मान्छेको त्यस्तै थियो कि हैन, मैले धेरै वर्ष पहिला त्यो मान्छेलाई भनिदिएको थिएँ, जस्तो जसको सूर्यदेखि पञ्चममा राहु थिए, सूर्यको साथमा शनि थिए। मैले उनलाई भनिरहेको थिएँ तपाईँको चाहिँ नि तपाईँले बाउको सङ्गत नगर्नु, बाउको कुरा नसुन्नु, बाउको सल्लाह नमान्नु। तर उसले चाहिँ कसरी नमान्ने बाउको कुरा भनेर उनले त माने, बाउले जग्गा पनि दिए त्यो छोरोलाई। जसलाई मैले बाउको चाहिँ कुरा नमान्नु भनिरहेको थिएँ हैन, अब उसलाई चाहिँ बाउले जग्गा पनि दिइरहेछन्, बाउ घर बना बस भनेर, एकदम हाइवे टच नगरपालिकाभित्र परेको। केटोले भने ज्योतिषीका कुरा के सुन्नु, हाम्रो बाउ यत्रो पढ लेखेका पनि छन्, जागिर पनि खाएका छन्, यत्रो जग्गा पनि दिएका छन्, हाइवे टच नगरपालिकामा पर्ने, घर बनाएर बस बाउ भनेका छन्, यो ज्योतिषीको कुरा सुनेर हुन्छ, आफ्नो बाउको कुरा नसुनेर भनेर बिचराले आफूले चाहिँ 12 वर्ष विदेशमा गएर दुःख गरेर त्यो जग्गामा घर बनाए, 3 तले घर बनाए। अहिले 15 वर्ष भयो, अझै त्यो जग्गाको पूर्जा छैन। त्यो मान्छेले न त त्यो धितो राख्न मिल्छ, न त त्यो बिक्री हुन्छ। अब अहिले सरकारले चाहिँ अहिले नि जग्गा खाली गर्ने भनेको छ, बिचराको चाहिँ नि निध हराम भइरहेछ है। अनि अस्ति आउनुभयो उहाँ, अस्ति उहाँ आएर भन्नुभयो, गुरु तपाईँले भनेको नमानेर मेरो जिन्दगी डुब्यो, मलाई कसैले सही सल्लाह दिएनन् है। बाउले जग्गा दिए, निकै राम्रो गरे भन्ने ठाने, बाउले नै डुबाए। बरु बाउको जग्गा नलिया भए मैले 12 वर्ष कमाएको त 80 लाख मैले अन्त लगेर हालेको भए त्यो बेला 80 लाखमा कतै मैले नम्बरी जग्गा किने भएदेखि अहिले 8 करोड भइसक्थ्यो हैन। अहिले मेरो त्यो 80 लाख पनि गयो, त्यो जग्गा पनि गयो, अरू जग्गा पनि बेचेर त्यहाँ घर बनायो, ऋण पनि छ अझै, यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि ज्योतिषको सल्लाह भनेको मान्छेले पहिले लिने हो है। समस्या परिसकेपछि त परिसक्यो है, अनि के गर्न सकिन्न है। अब चन्द्रमाको मनको कुरा भयो, त्यही कारणले गर्दाखेरि यो शुभ पनि अशुभ पनि भनियो। अर्को बुध, बुध भन्ने ग्रह, बुध भन्ने ग्रह कस्तो भन्दाखेरि यो पनि कहिले शुभ कहिले अशुभ हुन्छ। अनि यो के को आधारमा शुभ र अशुभ हुन्छ त भन्दाखेरि यो चाहिँ नि सङ्गतले हुन्छ है। अहिले जति पनि अशुभ ग्रह भनिएको थियो नि, हो त्यो अशुभ ग्रहको साथमा यदि बुध बसेको छ भने त्यो बुध चाहिँ नि अशुभै हुन्छ र शुभ ग्रहसँग बसेको छ भने त्यो ग्रह त्यो बुध शुभ नै हुन्छ। बुध भने त्यस्तो है। अब बुध किन त्यस्तो भयो त? चन्द्रमा त मन हो, मन फेरिन्छ हैन, कहिले मान्छेको मनमा राम्रो कुरा आउँछ, कहिले नराम्रो कुरा आउँछ। तर चाहिँ नि बुध किन त्यस्तो भयो त भन्दाखेरि बुध भनेको बुद्धि हो है।
मान्छेको बुद्धि चाहिँ सङ्गत अनुसार राम्रो नराम्रो हुन्छ भन्न खोजेको है। त्यो हुनाले बुध भनेको चाहिँ बुद्धि हो। जस्तो यो मान्छेको कुण्डलीमा हेऱ्यो भने बुध हेर्नुहोस् है, बुध सिङ्गल छन्, हेर्नुहोस् है, यहाँ बुध छन् एक्लै होइन, त्यो कारणले गर्दाखेरि शुभ भयो है। यदि बुध गएर यहाँ बस्दिन्थ्यो, राहु र मङ्गलसँग बस्थ्यो भने बुधलाई फेरि पाप ग्रहको श्रेणीमा राखिन्छ। यो चाहिँ हरेक व्यक्तिको कुण्डली अनुसार हुने हो। अब चन्द्रमा, जस्तो यो कुण्डलीमा तपाईँलाई चन्द्रमा देखाइन्छ, जस्तो यहाँ लेखेको हुन्छ हेर्नुहोस् है, यहाँ के लेखेको छ, यहाँ पूर्णिमा तिथि भनेर लेखाएको छ, यसलाई हेर्नुहोस् है, पूर्णिमा तिथि लेखेको छ। पूर्णिमा तिथि लेखेको छ भनेपछि के हो त, यसको चन्द्रमा शुभ छन् है, चन्द्रमा शुभ छन्, यसको बुध पनि शुभ छन्, किनभने बुध पनि एक्लै बसेको छ, बुझ्नुभयो नि। यसरी चाहिँ ग्रह दुईवटा चाहिँ जुन ग्रह छन् स्थायी शुभ ग्रह, गुरु बृहस्पति र शुक्र, यिनीहरूलाई थायी शुभ किन भनियो त भन्ने कुरा नि बुझाइदिन्छु। गुरु बृहस्पति भनेको देवगुरु, देवताहरूको पनि गुरु, त्यो कारणले गर्दाखेरि स्थायी शुभ ग्रह भयो। यिनी सङ्गतले पनि बिग्रिँदैनन् होइन, अनि तिथिले पनि बिग्रिँदैनन्। अर्का चाहिँ नि शुक्र भयो, शुक्र दैत्य गुरु। यो संसारमा के छ त भने देवता र दैत्य अनि मानव गरेर यो तिनवटा चाहिँ नि शक्ति छ है, अथवा तिनवटा प्र्याक्टिस छ भनौँ है। यसमा देवगुरु बृहस्पति र दैत्य गुरु शुक्राचार्य दुइटै के हुन् त, गुरु नै हुन्, विद्वान नै हुन्। त्यो कारणले गर्दाखेरि यिनीहरू स्थायी रूपमा शुभ ग्रह हुन्। त्यसपछि सूर्य, शनि, मङ्गल, राहु, केतु यी ग्रह अशुभ ग्रह, यिनीहरूलाई पाप ग्रह पनि भनिन्छ। यिनीहरूलाई किन त्यो भनिएको त भन्दाखेरि यिनीहरू अशुभ ग्रह पाप ग्रह भनेको यिनीहरू आफैमा खराब ग्रह भने होइन। यो ग्रह भन्नुहोस्, यिनीहरूलाई चाहिँ अशुभ ग्रह भन्नुको अर्थ के हो भने यिनीहरूले काम गर्ने शैली अलिक कठोर प्रकृतिको हुन्छ र यिनीहरू बढी भौतिकवादी हुन्छन्। यिनीहरूले जैविक सुख दिँदैनन्, भौतिक सुख दिन सक्छन् है। यिनीहरूको राम्रो कन्डिसन छ भनेदेखि यिनीहरूले प्रशस्तै धन सम्पत्ति दिन सक्छन्, यिनीहरूले प्रशस्तै सफलता, उच्च पद, सरकारी जागिर होइन, कुनै पनि कम्पनीको सिइओ, डाइरेक्टर अथवा चाहिँ उच्च अधिकारी होइन, प्रसिद्धि होइन, नेम फेम, प्रभाव हरेक कुरा दिन सक्छन् अशुभ ग्रहले। अशुभ ग्रहले मान्छेलाई सफलताको चाहिँ उच्च श्रेणीमा पुर्याउन सक्छन्, धन सम्पन्न पनि बनाउन सक्छन्, तर यिनीहरूले कहिले पनि सुख चाहिँ दिन्न। बुझ्नुभयो नि? सुख र सफलता बिल्कुल फरक कुरा हुन्छ। तर शुभ ग्रह भनेको अर्थ के हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ तात्विक भिन्नता भनेको के हुन्छ भने शुभ ग्रहले सुख दिन खोज्छन्, सुख दिन खोज्छन्। यिनीहरूको उद्देश्य भनेको सुख दिने है। अब उदाहरणको लागि तपाईँलाई यसो भने कुनै व्यक्तिको कुण्डलीमा सूर्य ग्रह एकदमै राम्रो छ भनेदेखि त्योसँग के हुन्छ, लिडिङ पावर हुन्छ, एकदम प्रभावशाली मान्छे हुन्छ। त्यो मान्छेसँग अरू मान्छेहरू पनि आकर्षित हुन्छन्, उसको प्रभावमा पर्छन् है। यो मान्छेले छिट्टै नाम कमाउन सक्छ, पद प्रतिष्ठा कमाउन सक्छ, राजनीति गर्यो भनेदेखि नेतृत्वमा पुग्छ, निजामतीतिर गयो भने त्यो मान्छेले चाहिँ नि बढ्यो भएर म्यानेजरदेखि माथिल्लो पदमा जान सक्छ होइन। प्राइभेटमा छ भने पनि कार्यालय प्रमुख, डाइरेक्टर, जिएम, सिइओ बन्न सक्छ। तर चाहिँ नि सुख शान्ति आनन्दसँग बसाइ हुँदैन। भनेदेखि गुरु बृहस्पति कसैको कुण्डलीमा राम्रो अवस्थामा छ र यी पाप ग्रह भनिएका ग्रहहरू त्यति चाहिँ प्रभावशाली छैनन्। बुझ्नुहुन्छ नि, यहाँ कस्तो हुनुपर्छ भने मान्छेको कुण्डलीमा यी दुईवटा ग्रुप छ नि, पाप ग्रह कमजोर छन्, शुभ ग्रह बलिया छ भनेदेखि त्यो मान्छेको पारा कस्तो हुन्छ त भन्दाखेरि जिन्दगीमा ज्ञान लिनुपर्छ, धर्म नि गर्नुपर्छ, यो दुनियाँदारीमा लाग्नुहुन्न। खाना लाउनु पुगेको छ, घर जग्गा छ, अलिकता चलिहाल्छ नि जिन्दगी। दुनियाँ चाहिँ लडाइँ भिडन्त गर्दै चाहिँ कम्पिटिसन गर्दै किन हिँड्नु पर्यो बेकारमा भन्ठान्छ कि त्यसले। त्यो किन भन्ठानेको त्यसले त्यो भन्दाखेरि उसको कुण्डलीमा शुभ ग्रहको प्रभाव भएको कारणले गर्दाखेरि ऊ सुख शान्ति चाहन्छ है। म धेरै चाहिँ नि यो पद प्रतिष्ठा धन सम्पत्तिको पछि कुदेँ भने मैले सुख पाउँदिनँ, यो बेकार हो, यो चाहिँ कहिल्यै सन्तुष्ट हुन्न, त्यो हुनाले सन्तुष्टि हुन सिक्नुपर्छ भन्छ। त्यो मान्छे चाहिँ जस्तो शिक्षक छ भनेदेखि ठिकै छ, अब यसले चाहिँ चलिरहेको छ त परिवार चलिरहेको छ, दुनियाँ किन गर्नु पर्यो भन्छ। त्यो मान्छेले आफ्नो काम गर्छ, आफ्नो जिम्मेदारी पुरा गर्छ। अनि त्यसपछि निश्चित उमेर भएपछि अब उनको छोराछोरी हुर्किन्छन्, ल अब तिमीहरूको जिम्मा, तिमीहरू जिन्दगी आफ्नो जिम्मा लियो होइन, म चाहिँ रिटायर लाइफ जिउँछु, आनन्दसँग भक्ति गर्छु, घन्टी बजाउँछु, भजन कीर्तन गाउँछु, बस्छु भनेर बसिरहन्छ। भनेदेखि पाप ग्रह प्रभावित भएका मान्छेहरू के हुन्छ भने दुईटा तिनवटा मृगौला झुन्ड्याएर भए पनि देशको प्रधानमन्त्री मै हुनु पर्यो, मान्छे कुटेर भए पनि, ठोकेर भए पनि, धोका दिएर भए पनि, संविधान संशोधन गरेर भए पनि, विधान गरेर मिचेर भए पनि, जसरी पनि मैले त सब थोक पाउन पर्यो। रिटायरमेन्ट भन्ने कुरो छैन है। रोगी भए नि, कान नसुन्ने भए नि, बोल्न नसक्ने भए पनि सब थोक मैलाई चाहियो भन्दै कुदिरहन्छ। यो पाप ग्रहको प्रभाव। ती बिचरा हुन्, सुख छैन कहिले, सुख कहाँ छ? त्यस्तो रोगी मान्छे होइन, कहिले महाधिवेशन, कहिले के कहिले के भनेका छन्, पार्टी भनेका छन्, कार्यकर्ता भनेका छन्, युवा जस्ता भनेका छन्, आन्दोलन भनेका छन् होइन, दुनियाँ लफडा लागिरहेका हुन्छन् होइन। सुख कहिले नि हुन्न, सुख घरको सुख कहिले नि हुन्न। कतिका श्रीमती बिरामी हुन्छन्, छोरा मर्छन्, श्रीमती मर्छन्, उनको जिन्दगी त्यस्तै हुन्छ। यी पाप ग्रह प्रभावित व्यक्तिहरू है। यसरी चाहिँ नि तपाईँले यो भेदलाई बुझ्नुपर्छ कि शुभ ग्रह र पाप ग्रहको फरक भनेको शुभ ग्रहले मान्छेलाई सुख शान्ति सिकाउँछन्, सुख शान्तिको बाटोमा लान्छन्। सुख शान्ति भनेको जैविक सुख है, यो होइन कि त्यसमा चाहिँ आइफोन छ, करोडौँ पैसा छ, गाडी छ, त्यो होइन, त्यो भौतिक सुख हो। जैविक सुख भनेको मलाई यति भएपछि आनन्दै छ, मलाई दुनियाँदारी गर्नु परेको छैन, कसैसँग लड्नु परेको छैन, कसैसँग भिड्नु परेको छैन, मलाई यति भएपछि खाना लाउनु पुग्छ, अब आनन्दसँग बस्छु भनेर बस्नु जैविक सुख। मानसिक रूपमा चाहिँ नि त्यो मान्छेलाई कसैप्रति चाहिँ घृणा पनि छैन, लोभ पनि छैन, टेन्सन पनि छैन, दुनियाँ गरौँला ठुल्ठुलो सपना पनि छैन। हो, त्यो चाहिँ नि शुभ ग्रहले दिने। यसैको आधारमा शुभ र चाहिँ पाप ग्रह अथवा क्रूर ग्रह भनेको काम गर्ने शैली पनि त्यस्तै हुन्छ है। काम गर्ने शैली पनि कस्तो हुन्छ भने गुरु बृहस्पतिको छ भने ज्ञान दिएर मान्छेलाई सम्झाएर बुझाएर होइन, त्यसरी चाहिँ नि अध्ययन गरेर त्यो मान्छेले चाहिँ नि त्यो मान्छे अगाडि बढ्छ जसको गुरु बृहस्पति राम्रो छ। बुध राम्रो छ भने बुद्धि लगाएरै काम गर्छ। चन्द्रमा राम्रो छ भने सुख शान्तिसँगै काम गर्छ। शुक्र राम्रो छ भने झन् त्यो मान्छेको त कमाइ होस् कि नहोस् है, तर राम्रै खाने, राम्रै लाउने, मस्तीसँगै जिउने, तर त्यो दुःख हुन्न त्यसलाई। शुक्र राम्रो भएको मान्छेको लग्जरी लाइफ हुन्छ, तर टेन्सन लिएर काम गर्दैन, यसले यो सुख पाउने। शुक्र राम्रो छ, पाप ग्रह चाहिँ त्यति प्रभावित छैनन् भने पछि प्रभावित भने के हो भन्ने कुरा तपाईँले पछि बुझ्नुहुन्छ। शुक्र राम्रो छ भनेदेखि त्यो मान्छेलाई सुख प्राप्ति त हुन्छ नै, जसरी पनि प्राप्ति हुन्छ, चाहे त्यसले कमाओस् चाहे नकमाओस्, जहाँसुकै हो त्यसले सुख पाउँछ।
तपाईलाई उदाहरण दिन्छु, फेरि मान्छेहरूले, सामान्य मान्छेहरूले बुझ्दैन, फेरि यो कहाँ हुन्छ, यो चाहिँ बकवास हो भन्ने लाग्छ है। जस्तो कति मान्छेहरूको के हुन्छ भने दुई तिनवटा घर हुन्छ अथवा एउटै घर पनि ठुलो घर हुन्छ, गाडी हुन्छ, पेन्सन हुन्छ, तर पनि ती मान्छेलाई तनाव हुन्छ, ब्याङ्कमा लोन छ हैन, अनि त्यसै गरी अब काम गर्ने मान्छेहरू छ, उनीहरूलाई पनि सेलेरी दिनु पर्यो, अनि टेन्सनमा हुन्छ, दुगुरिरहेको हुन्छ, कता मिटिङ कता के कसो कसो भनेर लागिरहेको हुन्छ हैन, मनमा शान्ति पनि छैन। अब कोही मान्छे कस्तो हुन्छ भने एउटा सानो घर छ हैन, सानो जागिर छ, तर पनि बिहान उठ्यो, आरामसँग नुहाइधुवाइ गर्यो, खट्ट बस्यो, हाँसी खेली परिवारसँग चिया खाएको छ हैन, त्यही ब्ल्याक टी पनि बडा हाँसो मजाकसँग बसेर खाएको छ है। अब अर्को छ, प्रशस्त धन सम्पत्ति छ, तर बिहानै उठेर चिया खानु फेरि घर परिवार म गएँ भनेर चाहिँ हिँडेको छ, मिटिङ छ आज मेरो, उता यो काम छ, ए उता उहाँ किस्ता तिर्न छ हैन। यसरी चाहिँ नि शुभ ग्रह र पाप ग्रहको भिन्नता यो रहन्छ है। अब त्यसपछि तपाईहरुलाई मैले आज यो चन्द्रमा र मनलाई बुझाउने एउटा चाहिँ महत्त्वपूर्ण कथा सुनाउँछु है। ज्योतिषमा यो कथा नसुनिकन चाहिँ मान्छे ज्योतिष बन्न खोज्यो भने त्यो फेल हुन्छ है। तपाईलाई चन्द्रमाको कथा र राहु केतुको कथा त सबैले सुन्नै पर्ने जरुरी छ है। चन्द्रमाको कथा श्रीमद् भागवत महापुराणको चाहिँ अनुसार चाहिँ ऋषि अत्रि र अनुसुयाका पुत्र हुन् चन्द्रमा है। एउटा चाहिँ जुन कालखण्ड हुन्छ नि, एउटा समय हैन, कल्पमा चाहिँ ब्रह्मा, विष्णु र शिवजी देवी अनुसुयाको चाहिँ पतिव्रता धर्मको परीक्षा लिनलाई भिक्षुको रूपमा आउनुहुन्छ। किनभने अनुसुया चाहिँ एकदमै पतिव्रता र एकदमै धार्मिक स्त्री हुनुहुन्छ। अनि उहाँले परीक्षा लिनलाई चाहिँ आउनुहुन्छ, भिक्षुको चाहिँ भेषमा आउनुहुन्छ, माग्ने भएर आउनुहुन्छ। अनि आश्रममा पुग्नुहुन्छ अनुसुयाको र अनुसुयासँग भिक्षा माग्नुहुन्छ। तब चाहिँ नि ब्रह्मा, विष्णु र शङ्करजी जो चाहिँ नि भिक्षुको रूपमा त्यहाँ पुग्नु भएको हुन्छ, उहाँले शर्त राख्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हे माता, यदि हजुरले हामीलाई भिक्षा दिने हो भनेदेखि पूर्ण रूपमा चाहिँ निवस्त्र भएर भिक्षा दिनुपर्छ, हामीलाई त्यसरी भिक्षा दिनु भनेर भन्नुहुन्छ। अब अनुसुया उहाँ आफै साधक हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यो भगवानको लीलालाई बुझ्नुभयो। अनि उहाँले अब आइडिया लगाउनु भयो, अब यिनीहरूलाई अब भिक्षा पनि दिनु पर्यो, आफ्नो पतिव्रता पनि बचाउनु पर्यो, अब के गर्नु त भनेपछि उहाँले ब्रह्मा, विष्णु र शिवजी जो भिक्षुको रूपमा आउनुभएको हुन्छ, उहाँले आफ्नो चाहिँ दिव्य शक्तिले शिशु बनाइदिनुहुन्छ र अनि भिक्षा पनि दिनुहुन्छ। त्यो त्यति भएपछि चाहिँ के भयो भने उहाँको पतिव्रता धर्म पनि जोगियो हैन, र जुन भिक्षुलाई चाहिँ भिक्षा दिनुपर्ने धर्म पनि पुरा भयो। अनि त्यो क्रममा चाहिँ त्यो शिशुहरू देखेर अनुसुयाको चाहिँ नि मातृत्व प्रेम जागृत हुन्छ है। बच्चा देखेर ओहो मेरो पनि बच्चा भयो भन्ने चाहिँ लागिहाल्छ उहाँलाई। अनि त्यसपछि उहाँसँग चाहिँ नि ब्रह्मा विष्णु शङ्करसँग उहाँले चाहिँ मलाई चाहिँ पुत्र दिनुहोस् भनेर चाहिँ नि माग्नुहुन्छ। अनि उहाँले आशीर्वाद दिनुहुन्छ, ल हुन्छ भनेर आशीर्वाद दिनुहुन्छ, जसमा चाहिँ दत्तात्रेय, चन्द्रमा र दुर्वासा यो तीन पुत्र चाहिँ उहाँहरूले प्रदान गर्नुहुन्छ है। अब यसमा ब्रह्माजीले दत्तात्रेय, विष्णुजीले चन्द्रमा र शिवजीले चाहिँ दुर्वासा दिनुभएको हुन्छ है। अब यहाँ छलको कारणबाट चाहिँ जन्म भएको कारणले गर्दाखेरि चन्द्रमा छल कपटसँग चाहिँ नि जोडियो। त्यो हुनाले मनको कारक अर्थात् मन चाहिँ नि छली नै हुन्छ भनेर चाहिँ शास्त्रमा व्याख्या गरिएको छ। मान्छेको मन नै छली हुन्छ। त्यसै गरी हरिवंश पुराणमा चाहिँ कथा आउँछ कि ब्रह्माजीले सृष्टिको आरम्भमा चाहिँ उहाँले सातवटा चाहिँ मानस पुत्रहरूको रचना गर्नुभयो। अब ती चाहिँ तिनीहरू चाहिँ सातवटै पुत्रहरू के भने वैराग्यको चाहिँ तर्फ चाहिँ उनीहरू उन्मुख भए र तिनीहरूमध्ये एउटा पुत्र थिए अत्रि। अत्रिकी चाहिँ पत्नी भगवान कपिलकी दिदी देवी अनुसुया हुनुभयो र देवी अनुसुयाको चाहिँ नि जुन पतिव्रताको चाहिँ चर्चा शास्त्रहरूमा चाहिँ व्यापक रूपमा पाइन्छ। अब उहाँले चन्द्रमा चाहिँ पाउने कामना गर्नु, चन्द्रमालाई आफ्नो पुत्रको रूपमा चाहिँ प्राप्त गर्ने चाहिँ कामना गर्नुभयो र चाहिँ त्यसको लागि चाहिँ उहाँले ध्यान गर्नुभयो र त्यो चाहिँ नि यस्तो ज्योति निस्कियो है। ध्यान स्वरूप उहाँको चाहिँ आँखाबाट यस्तो ज्योति निस्किन्छ जुन चाहिँ नि चन्द्रमाको चाहिँ समान कान्तियुक्तको हुन्छ र दसवटै दिशाबाट चाहिँ कान्ति त्यो चाहिँ प्रकाश आउँछ। त्यो ज्योतिलाई चाहिँ उहाँले आफ्नो चाहिँ गर्भमा चाहिँ उहाँले स्थान दिनुहुन्छ। तर चाहिँ त्यो चाहिँ दसवटै दिशाबाट आइरहेको जुन त्यो प्रकाश हुन्छ, त्यो कान्ति हुन्छ होइन, त्यो थाम्न चाहिँ उहाँलाई अत्यन्तै कठिन हुन्छ र त्यो चाहिँ पृथ्वीमा खस्न पुग्छ। यो चाहिँ कान्ति चाहिँ भएको तर शक्ति नभएको चन्द्रमा पृथ्वीमा खसिसकेपछि ब्रह्माजीले त्यसलाई उठाएर रथमा राखेर पृथ्वीको चाहिँ 21 चाहिँ परिक्रमा गराएर मन्त्रद्वारा 10 दिशाबाटै उहाँले चाहिँ शक्ति प्रदान गरिदिनुहुन्छ ब्रह्माजीले है। त्यसपछि उहाँको चाहिँ उहाँलाई चाहिँ जीवन मिल्यो चन्द्रमालाई। यसरी ज्योतिषमा चन्द्रमालाई औषधि, वनस्पति, बिउ, जलहरूको चाहिँ कारक ग्रह मानिन्छ। त्यही कारणले गर्दाखेरि कुनै स्त्रीहरूको कुण्डलीमा दशौं भावमा चन्द्रमा छ भने ती महिला अथवा ती जुन केटीको दशौंमा चन्द्रमा छ भने तिनी डाक्टर बन्न सक्छन्, कन्फर्म हुन्छ कि डाक्टर नर्स बन्ने पक्का हो, त्यो क्यापेसिटी हुन्छ। अनि त्यही कारणले गर्दाखेरि जसरी चाहिँ नि चन्द्रमालाई ब्रह्माजीले 21 चक्कर घुमाएर, यो कथाबाट बुझ्नुहोस् है, 21 चक्कर घुमाएर मन्त्र उच्चारण गरेर शक्ति दिनुभयो भन्ने कथा छ नि। यसबाट के बुझिन्छ त, कसैको चन्द्रमा कमजोर छ भने चक्कर लगाऊ, घुम, जति यात्रा गर्छ नि त्यति नै चन्द्रमा बलियो हुन्छ। बुझ्नु नि? यदि भएपछि मान्छेले चाहिँ एकदम राम्रोसँग चाहिँ यादगार रहन्छ कि कुरा कि चन्द्रमा राम्रो छ भने नर्स डाक्टर बन्न सक्छ एउटा कुरा। अर्को कुरा चाहिँ नि के हुने भयो त, चन्द्रमा कमजोर छ भने यात्रा गर्ने अनि अर्को मन्त्र जप गरेर चन्द्रमा बलियो बनाउन सकिन्छ। यो दुईटा कुरा चाहिँ प्रुभ भयो। यसरी दसतिरबाट आएको चाहिँ त्यो रोशनीलाई, हैन, अनुसुईयाले थाम्न सक्नु भएन र पृथ्वीमा खस्यो, हैन? भने मन त्यस्तै हो, दसतिर बरालिन्छ, हैन? अनि त्यसलाई ब्रह्माजी भनेको के हो? ब्रह्मा भनेको ज्ञान, त्यो ज्ञानले, हैन, त्यसलाई चाहिँ अब घुमाउँदै लगेर, हैन, यात्रा गराउँदै यात्रा गराउँदै, हैन, र मन्त्रको प्रयोग गरेर के भयो त? अब त्यो सन्तुलनमा आयो। भनेपछि कुनै मान्छेको चाहिँ नि चन्द्रमा कमजोर छ, हैन, दसतिर मन दौडिरहेको छ भनेदेखि मन दौडाउने त मान्छे यात्रा गरोस्, मन्त्र जप गरोस्, ठिक हुन्छ। मनको चञ्चलता त जसो पनि फैलिरहन्छ, कहाँ कतिखेर कहाँ पुग्छ भन्ने कुराको निश्चित हुन्न। यसलाई स्थिर गर्नको लागि ब्रह्माजीका चाहिँ मानसपुत्रहरूले तप गरे, वेद पाठ गरे अथवा मनको शान्तिको लागि यी दुई कुरा अर्थात् तप र जप यो महत्त्वपूर्ण हुन्छ। र माता पिता तथा सन्तान बीचको चाहिँ सम्बन्ध पनि मनबाटै जोडिएको हुन्छ। त्यो कारणले गर्दाखेरि चन्द्रमा एउटा महत्त्वपूर्ण ग्रह हो। त्यसै गरी हरिवंश पुराणमा चाहिँ अर्को एउटा कथा आउँछ चन्द्रमासँग सम्बन्धित, जहाँ चाहिँ दक्ष प्रजापति का 27 कन्याहरू, एकदम सुन्दर सुन्दर, हैन, एकदमै राम्रा चाहिँ कन्याहरू है, 27 कन्याहरू है, दक्ष प्रजापतिका सुन्दर 27 चाहिँ कन्याहरू उहाँले चन्द्रमालाई दिनुहुन्छ, बिहा गरेर दिनुहुन्छ है, 27वटा। अनि ती सबै चाहिँ सुन्दर थिए, सबै सुशील थिए, सबै अनुशासित पनि थिए, हैन। ती चाहिँ 27 नक्षत्र हुन्। ती 27, ती ब्रह्माजीका चाहिँ जुन 27 पुत्री जुन चन्द्रमालाई उहाँले दिनुभयो, ती भनेको के भन्छ 27 नक्षत्र हुन् है। तर चन्द्रदेवलाई चाहिँ ती मध्येकी एक जो अत्यन्तै सुन्दर थिइन्, सुन्दरताभित्रको पनि अत्यन्तै सुन्दर थिइन्, रोहिणी, रोहिणी नक्षत्रसँग मात्रै बस्न थाले। अनि त्यस्तो भइसकेपछि अब बाउलाई त चिन्ता हुने भयो, होइन, अरू छोरी त हेला परे। अनि चन्द्रमाका ससुरा दक्ष प्रजापतिले चन्द्रमालाई चाहिँ क्षयरोग हुने चाहिँ श्राप दिए। अब त्यो श्राप दिइसकेपछि, दक्ष प्रजापतिले त्यो श्राप दिइसकेपछि चन्द्रमालाई चाहिँ बडा डर लाग्यो। उनी चाहिँ तुरुन्तै सोमनाथ मन्दिर बनाएर भगवान शङ्करको चाहिँ आराधना गर्न चाहिँ समुद्रको तटमा पुग्छ। भनेपछि अब के भयो त भन्दाखेरि अब चन्द्रमाको सम्बन्ध चाहिँ शिवजीसँग पुग्यो है, अनि समुद्रसँग पनि पुग्यो। त्यो हुनाले चन्द्रमा चाहिँ कसैको कमजोर छ भने शिवजीको चाहिँ आराधना गर्नु भनेको यही भएर है। भगवान शिवका जुन 12 ज्योतिर्लिङ्गहरूमा सबैभन्दा पहिला नै के आउँछ त? सोमनाथ आउँछ। सोमनाथ भनेको चन्द्रमाका स्वामी है। त्यसैले शिवको चाहिँ अर्को नाम चन्द्रशेखर, मतलब शिरमा चन्द्रमा भएका भनेर चाहिँ शिवजीको चाहिँ नामाकरणै भयो। चन्द्रमाले चाहिँ शिवजीको पूजा र भक्ति गर्नुभयो। किन भन्दाखेरि उहाँलाई ससुराको श्राप लाग्यो, क्षयरोग लागोस् भनिदिएको कारणले गर्दाखेरि अब त्यसबाट बच्नलाई उहाँ शिवजीको शरणमा पुग्नु भएको हुन्छ। अनि शिवजी प्रसन्न भएर चन्द्रदेवलाई भन्नुहुन्छ, मैले चाहिँ दक्ष प्रजापतिले दिएको श्रापबाट मुक्ति दिन त सम्भव छैन, तर पनि मेरो कृपाले तिमीलाई क्षयरोग भए तापनि है, दक्ष प्रजापतिको श्रापले क्षयरोग लागे तापनि पूर्ण शरीर चाहिँ धारण गर्न सक्ने चाहिँ क्षमता मैले दिन्छु भनेर शिवजीले भन्नुहुन्छ। यसै प्रकारले गर्दाखेरि अघि जुन तपाईँहरूलाई मैले देखाएको थिएँ नि, चन्द्रमा क्षयरोग भनेको के हो त? त्यो कालो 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 हुँदै हुँदै सानो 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 हुँदै हैन, अनि पूर्णिमा भनेको फुल मुन अर्थात् पुरा साइजमा आउनलाई, पूर्ण त्यो शरीरमा आउनलाई अब के गर्नु पर्यो त? सबै बुढीलाई भेट्न पर्यो। रुद्रनी, अश्विनी, भरणी, कृतिका, रोहिणी भन्दै सबै छ नि त्यो जुन नक्षत्र पार गर्दै जानु पर्यो नि त। एक राउन्ड सिद्धिएपछि बल्ल फुल मुन आउँछ। यसरी चाहिँ नि त्यो भेदभाव गरेको कारणले गर्दाखेरि अनिवार्य चाहिँ नि सबैलाई भेट्नुपर्ने बन्यो है। अनि त्यो चाहिँ नि दक्ष प्रजापतिको श्रापले गर्दाखेरि आफ्नो चाहिँ पूर्ण शरीरमा आउनको लागि उहाँलाई चाहिँ के गर्नु पर्यो त? पूर्णिमासम्म कुर्नु पर्यो। अब क्षय भनेको के हो त भन्दाखेरि कुनै पनि कुराहरू टुक्रिने अथवा कुनै पनि कुराहरू चाहिँ विलय हुने अथवा त्यसको त्यो अर्थहीन हुने भन्ने हो हैन। र क्षय रोग भनेर जुन अहिले चाहिँ हामीहरूले क्षयरोग भनिने जुन त्यो मेडिकल टर्म्स छ, त्यो भनेको त्यो के हुन्छ? त्यो चाहिँ छाती फोक्सोसँग सम्बन्धित रोग हो है। त्यो कारणले गर्दाखेरि चन्द्रमा कमजोर हुने व्यक्तिको छातीमा समस्या हुन्छ। चन्द्रमा कमजोर हुने मान्छेको छातीमा समस्या हुन्छ। अब धेरै जसो वितण्डाहरू यो संसारमा के कारणले हुन्छ भनेर बुझ्नलाई नै यो चाहिँ कथा बनिएको है। त्यसै गरी अर्को पनि कथा छ, देवगुरु बृहस्पतिको आश्रममा देवताहरू पढ्न जाँदाखेरि चन्द्रदेवले आफ्नै गुरुकी पत्नीसँग नाजायज सम्बन्ध राखेको है, यो पनि दृष्टान्त छ। बृहस्पतिकी पत्नी धर्मपत्नी तारालाई उनले चाहिँ नि कुकृत्य गरेर गर्भधारण गराएको। यो चाहिँ नि कहिले भएको त भन्दाखेरि भदौ महिनाको शुक्ल पक्षको चौथी तिथिमा भएको कारणले गर्दाखेरि चौथीमा चन्द्रमालाई हेर्न हुँदैन भनेको कारण त्यो, किनभने चन्द्रमाले चाहिँ नि आफ्नै गुरुमासँग नाजायज सम्बन्ध राखेको दिन हो। त्यो कारणले गर्दाखेरि त्यो दिन चन्द्रमालाई हेरियो भने आफ्नो मन पनि त्यसै गरी खराब चाहिँ सोच विचार आफ्नो मनमा आउँछ र अनि आफू त्यसै गरी कलङ्कित हुनपर्छ। त्यो कारणले गर्दाखेरि त्यो दिन चन्द्रमालाई हेर्न हुँदैन है। अब हेर्नु, यसबाट चाहिँ के बुझिन्छ त? तपाईहरु ज्योतिषको विद्यार्थीले यसबाट के बुझ्नु पर्यो त भन्दाखेरि मन कति खराब पनि छ है, त्यही मन एउटा स्त्रीसँग मात्रै रहेर अरू चाहिँ नि श्रीमतीलाई हेला गर्ने पनि, त्यही मन आफ्नो गुरुकै श्रीमतीसँग चाहिँ नि नाजायज सम्बन्ध राख्ने पनि। यसबाट चाहिँ ज्योतिषको विद्यार्थीले सिक्नुपर्ने के हो त भन्दाखेरि कुनै पनि व्यक्तिको कुण्डलीमा चन्द्रमा ब्यालेन्समा छैन भने त्यसले नाजायज सम्बन्ध राख्ने सम्भावना रहन्छ। त्यही भएर पुराना ज्योतिषीहरूले जति पनि केटी मान्छे चिना हेराउन गयो भने सोमबार व्रत बस भन्थे, किनभने चन्द्रमा चाहिँ सन्तुलनमा आयो भने हैन जेन तेन चल्छ घर परिवार, नत्र भनेदेखि यस्तै यस्तै चाहिँ अनेक खालका घटनाहरू गर्छन्। अब चन्द्रमा र ताराको त्यो नाजायज सम्बन्धबाट हैन तारा गर्भवती भएर एउटा चाहिँ छोरा जन्माएको छ है। त्यो छोराको नाम बुध हो। हेर्नुहोस् है, अब बुध भन्ने ग्रह जुन अहिले हामीले भन्यौँ नि कहिले शुभ कहिले अशुभ हुने, यो बुद्धि हैन। अब बुद्धिको जन्म कसरी भएको छ भनेपछि बुद्धिको जन्म कसरी भएको छ भनेर बुझ्ने हो। बुधको जन्म थाहा भयो नि त उसलाई। अब त्यो मन है, अब त्यो नाजायज सम्बन्धबाट जन्मे हो नि त है। त्यो कारणले गर्दाखेरि बुद्धि पनि कतिले चिज चाहिँ होइन है। त्यसलाई पनि सन्तुलनमा राख्नुपर्छ। जसरी मन छिटो छिटो बदलिन्छ हैन, त्यसपछि बदलिने अर्को चिज भनेको बुद्धि। अब मैले थुप्रै मान्छे देखाएको छु, मैले कन्सल्टेन्सी दिँदाखेरि मान्छेहरूको चाहिँ जब खराब दशा चलिरहेको हुन्छ, उनीहरूको बिजनेस व्यापार बिग्रिएको हुन्छ, आय आम्दानी बिग्रेको हुन्छ, सम्बन्ध बिग्रेका हुन्छन्। अनि त्यसपछि मैले उहाँहरूलाई सम्झाउँदै हैन, परामर्श दिँदै हैन गएपछि उनीहरूले के भन्छन्, गुरु मैले बुझेँ हैन, अब जिन्दगीमा म दुनियाँदारीमा लाग्दिनँ हैन, आनन्दसँग एउटा चाहिँ सामान्य काम गर्छु हैन, जिन्दगी चल्छ, यो दुनियाँदारी गरेर काम रहन्छ, बेकार यो तनाव हुँदैछ है। किनभने उहाँहरूलाई धेरै समस्या परेको हुन्छ नि त, ऋण लागेको हुन्छ, कतै ब्याङ्कले चाहिँ लिलामी निकाल्न खोजेको हुन्छ, कतै ब्ल्याक लिस्टमा पर्ने सम्भावना हुन्छ, कतै साहुकार तनाव हुन्छ, के के भइरहेको हुन्छ। अनि उहाँले भन्छ यति व्यवहार मिलायो भनेदेखि म यत्रो ठुल्ठुलो लगानी पनि गर्दैन, ठुल्ठुलो व्यापार गर्दैन, म तपाईँको एउटा चाहिँ काम गर्छु, परिवार पाल्छु, बस्छु भनेर बसेको हुन्छ हैन। अनि त्यसपछि अब पूजाहरू लगाइदिनुहोस् भन्नुहुन्छ, अब विभिन्न चाहिँ त्यसको चाहिँ गर्न सकिन्छ नि त कोसिस हैन, रेमेडिजहरू गरिन्छ, पूजाहरू लगाइन्छ हैन, बिस्तारै बिस्तारै अब फेरि कन्डिसन सुध्रेर आउँछ हैन, अर्को फसेको पैसा उठ्छ हैन, ब्याङ्कतिर पनि त्यो लोनहरू ऋण यताउति ट्याकटुक मिल्छ। त्यसपछि मान्छे फेरि लो कता जग्गा पाइन्छ, कता दलाली गर्न पाइन्छ, कता जाने के गर्न पाइन्छ, कता अर्को कम्पनी खोल्दा कुन कम्पनी खोल्दा फाइदा छ, फेरि अर्को पनि कम्पनी खोल्न पर्यो, ल इन्डिया गएर यो फलानु कम्पनीको पनि डिलर लिन पर्यो भनेर उग्र तरिकाले लागिरहेको हुन्छ। कोही मान्छे चाहिँ बिरामी, अस्ति भर्खर एकजना मान्छे आउनुभयो, ए बिरामी भएर उहाँको चाहिँ हालत खराब, औषधिले काम गरेको छ हैन। अनि त्यसपछि अलिकता चाहिँ ज्योतिषीय चाहिँ उपायहरू गरेर पूजासुजा लाएर अलिकति चाहिँ त्यो भयो। त्यो पिरियड जुन उहाँ बिरामी भएको पिरियड थियो, एकदम गाह्रो भएको हैन, त्यो पिरियडमा उहाँले के भन्नु भने होइन मलाई त यो चाहिँ नि काठमाडौँ बस्न पनि मन लागेन, म बरु देवघाटतिर गएर एउटा कुटी बनाएर बसौँ जस्तो लाग्यो, यो संसार भनेको बेकार छ हैन, टेन्सन लिएर काम छैन भन्नुभयो। एक हप्तापछि उहाँलाई सन्चो भएपछि उहाँले के भन्नु त ललितपुरतिर नि अलि दुई चार आना किनेर राख्यो भने पछि त बढ्छ हैन, त्यो त जग्गा हुने जानेछ। अब सन्चो हुने बित्तिकै अब मान्छे कुदिहाल्छ क्या, मान्छेको बुद्धि पनि त्यस्तो हुन्छ। अब त्यसरी बुधको जन्म भयो है। अब देवताहरूले चाहिँ बुधलाई के गरिदियो त भन्दाखेरि यो चाहिँ नि तारा र जे बृहस्पतिकै जिम्मा लगाए, तिमीहरूकै छोरा हो अनि त्यही जिम्मा लगाए, हैन। अब तर चाहिँ नि के छ त, बुध चाहिँ नि नाजायज सम्बन्धबाट जन्मेका थिए, उनलाई चाहिँ के गर्यो त, घटनाघाटको जस्तो भयो है। चन्द्रमालाई पनि पश्चाताप भयो अनि फेरि शिवजीको चाहिँ नि शरणमा चाहिँ चन्द्रमा गइसकेपछि भगवान शिव र ब्रह्माजीले चन्द्रमालाई चाहिँ नि चन्द्रमाको पापलाई चाहिँ नि समुद्रमा धोएर चन्द्रमालाई चाहिँ दुई टुक्रा पारेर एउटा चाहिँ टुक्रा आफ्नो चाहिँ शिरमा लिनु। हेर्नुहोस् है, किन भन्दाखेरि चन्द्रमाले आफ्नो गुरु पत्नीसँग नाजायज सम्बन्ध राखेर पुत्रको जन्म भयो अनि उहाँले यो पुत्र मेरै हो भनेर चाहिँ उहाँले चाहिँ दाबी गर्नुभयो। गुरु बृहस्पतिले पनि यो मेरो पुत्र हो, मेरो श्रीमतीको गर्भबाट जन्मेको मेरो हो भन्ने, चन्द्रमाले पनि मेरो हो भन्ने। अनि त्यसपछि त्यो विवाद भइसकेपछि देवताहरूको मिटिङ बस्छ। देवताहरूको मिटिङ बसिसकेपछि अब के गर्ने त भन्दाखेरि ब्रह्माजीले के भन्नुहुन्छ भने अब यो बृहस्पति र चाहिँ चन्द्रमा झगडा गरेर काम छैन, खास कुरो त तारालाई थाहा हुन्छ, स्त्रीलाई। ल तारा तिमी नै भन, यो छोरो कसको हो, तिम्रो गर्भमा भएको छोरो चाहिँ कसको हो त भन्दाखेरि चाहिँ अब लोकलाजले चाहिँ ताराले चाहिँ बृहस्पतिको भन्नुहुन्छ। भनेपछि त्यहाँभित्र गर्भबाटै त्यो गर्भमा भएको शिशु बोल्छ, माता झुटो नबोल, म बृहस्पतिको चाहिँ पुत्र हो होइन भनेपछि ब्रह्माजीले यो गर्भमै रहेको चाहिँ नि शिशु पनि बडा बुद्धिमान रहेछ, यो सारा संसारको बुद्धिको कारक ग्रह बनोस् भनेर चाहिँ उहाँले वरदान दिइहाल्नुहुन्छ। अनि त्यसरी चाहिँ बुध चाहिँ नि बुद्धिको कारक ग्रह भयो। त्यो हुनाले बुध चाहिँ नि प्याच्च बोल्ने पनि, बुध बच्चा ग्रह पनि र सत्य बोल्ने ग्रह हो। अब यसरी चाहिँ नि यो घटना घटिसकेपछि चन्द्रमालाई नै पश्चाताप भयो। अब पश्चाताप भइसकेपछि अब सबले चाहिँ नि अब के गर्ने भयो त, बदनामी गर्ने भयो, हेला गर्ने भयो देवताहरूले। अनि फेरि शिवजीको शरणमा गइसकेपछि शिवजीले चाहिँ नि समुद्रमा धोएर भन्न खोजेको गङ्गामा नदीमा धोएर चाहिँ नि आधा चाहिँ नि आफ्नो शिरमा लिने। यसको अर्थ के छ त भन्दाखेरि कुनै पनि व्यक्तिको मन धमिलो भयो भने गङ्गा स्नान गर्नु भन्न खोजेको हो कि है। गङ्गा स्नान गर्नु, शिवजीको भक्ति गर्नु है, त्यो भनेर सिकाइएको है। यो कथाले सिकाउन खोजेको त्यो हो। मान्छेको मन भड्किन्छ, गलत कुराहरू पनि गर्छ, त्यो कारणले गर्दाखेरि त्यसबाट शुद्ध हुनको लागि गङ्गा स्नान गर्नु र शिवजीको भक्ति गर्नु। जो चाहिँ नि चन्द्रमा अशुद्ध थिए हैन, क्षीण थिए, पतित थिए, त्यसलाई चाहिँ भगवान शिवजीले आफ्नो शिरमा चाहिँ ठाउँ दिनु। यसरी चाहिँ चन्द्रमाको चाहिँ एक टुक्रा देवताहरूको चाहिँ बिचमा फेरि उपहासको पात्र नै बन्यो। किन भन्दाखेरि एउटा टुक्रा त शिवजीले लिनुभयो, अर्को टुक्रा त सबै देवताले तिमी त खत्तम, गुरुमासँग चाहिँ त्यस्तो सम्बन्ध राख्ने भनेर सबले उपहास गरिसकेपछि एकदमै निराश भएर हैन अन्त्यमा चाहिँ समुद्रमा डुबेरै मर्छु म भनेर चाहिँ नि गएका चाहिँ चन्द्रमालाई ब्रह्माजीले समुद्रमा स्नान गराएर शुद्ध गरेर अनि राखिदिनु भयो। अनि पुनः शक्ति प्राप्त गरे चन्द्रमाले है। यसरी पुनः चाहिँ नि प्रतिष्ठित भयो। यसरी यो चाहिँ नि के छ त भने मन पनि यस्तै है, मनले गलत ठान्छ कहिले हैन, कहिले चाहिँ नि एउटै सुन्दरीसँग लागिरहने, कहिले चाहिँ नि अब भक्तिमा लाग्ने, कहिले फेरि गुरुकै चाहिँ नि पत्नीसँग लाग्ने, अनि फेरि चाहिँ नि भक्तिमा लाग्ने, प्रायश्चित गर्ने। मन भनेको यस्तो चञ्चल हुन्छ र यसलाई चाहिँ नि सही गर्नलाई के गरिदिनु भएको छ त शिवजीले ब्रह्माजीले भन्दाखेरि उहाँहरूले चाहिँ गङ्गामा स्नान गराउनु भएको छ। त्यो कारणले गर्दाखेरि मान्छेको चाहिँ मन खराब हुन्छ। मन खराब हुने कारणले, मन चञ्चल हुने कारणले गर्दाखेरि यसलाई चाहिँ स्थिर राख्नको लागि मान्छेले गङ्गा स्नान गर्ने, यात्रा गर्ने, ज्ञान लिने, भक्तिमा लाग्ने गर्नुपर्छ। चन्द्रमा खराब भएको मान्छेको चरित्र पनि खराब हुन सक्छ। ल, अनन्त फुयालजीको हात उठाएको छ। ल, केही जिज्ञासा छ भने राख्नुहोस्। ल, केही प्रश्न हो भने राख्नुहोस्। ल नारायणजी।
गुरुदेव नमो नमः। नारायण गुरुदेव, मलाई चाहिँ अरूभन्दा पनि अब जिज्ञासा भन्दा पनि अलिकति हाम्रो अब नयाँ प्रशिक्षक हाम्रो सहकर्मी सहपाठी साथीहरू हुनुहुन्छ, गुरुको चाहिँ दिव्य प्रशिक्षणमा हामी यो 100 दिनको यात्रामा जुन लागिरहेका छौँ उहाँहरूलाई र हाम्रो ग्रुपमा सङ्ख्यात्मक रूपमाले थोरै देखिएका होलाौँ, र अहिलेसम्म मैले गुरुबाट लिएका क्लासहरूमध्येको सबभन्दा उत्कृष्ट चाहिँ समूह यसलाई मान्छु, किनभने थोरै छौँ र त्यसमाथि पनि अलिकति नारी चाहिँ सङ्ख्या, महिला शक्तिहरूको सङ्ख्या चाहिँ अलिक बढी देखेँ मैले। र आज सबैभन्दा पहिला आज वैशाख 28 गते नेपालमा महिला ज्योतिष सङ्घ चाहिँ स्थापना भएको उपलक्ष्यमा सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। परापूर्वकालमा महिलाहरूले, नारीहरूले ज्योतिषशास्त्र सिक्नु हुँदैन अथवा ज्योतिषशास्त्रमा संलग्नता राख्नु हुँदैन भनिरहेकोमा वैदिक ज्योतिषको प्रारम्भ भएपछि हाम्रा गुरुदेवहरू जस्ता प्रणेताहरूबाट होइन यो महिलाहरूलाई पनि, नारीहरूलाई पनि, आमा शक्तिहरूलाई पनि ज्योतिष सिकाउनुपर्छ भनेर चाहिँ लगभग 79 सालदेखि होला यो महिला ज्योतिष सङ्घ स्थापनै भएर महिलाहरूलाई प्रशिक्षण गराइनु भएको छ। उहाँहरूलाई म चाहिँ शुभकामना दिन चाहन्छु। र आजका यो अनौपचारिक क्लास जुन 6वटा क्लास छ, यो 6वटा क्लासमध्येको आजको क्लासमा हामीले सबैले सिकेका छौँ। अत्यन्त महत्त्वपूर्ण कक्षा, किनभने हामीलाई एउटा डर पनि छ, तपाईँहरूलाई अलिकति डर पनि लागेको होला होइन, कसरी सिक्ने, के गर्ने, के के सिकिन्छ भनेर। र यो यसलाई चाहिँ अलिक मत्थर गर्नलाई पनि, मनलाई शान्त गर्नलाई पनि गुरुले दिइरहनु भएको कक्षाहरूमध्येको आजको झन् महत्त्वपूर्ण कक्षा मलाई लागेको छ, किनभने ज्योतिष शास्त्रमा नवग्रहहरूको महत्त्व, त्यसमाथि पनि चन्द्रमा जुन मनसँग प्रत्यक्ष संलग्न भएको चन्द्र ग्रहको बारेमा गुरुदेवले उपमा, उदाहरण, कथा कसरी चाहिँ हामीले त्यसलाई चाहिँ लिन सक्छौँ भनेर हरेक तहबाट गुरुदेवले जुन सिकाउनु भएको छ, बुझाउनु भएको छ, यो कक्षा अझ उपलब्धिमूलक छ। मन र चन्द्रमाको सम्बन्ध, त्यसपछि बुद्धिको कारक तत्त्व, कारक ग्रह बुधको जन्म र बुधको सम्बन्ध, यसको बारेमा हामीले आज सिकेका छौँ। मैले गुरुदेवसँग जति पनि प्रशिक्षित हुने अवसर प्राप्त गरेँ, मैले आफ्नो अनुभव पनि सेयर गर्नुपर्छ। अत्यन्त सरल भाषामा, अत्यन्त बुझ्ने शैलीमा होइन, उपमाहरू दिएर, उदाहरणहरू दिएर र त्योभन्दा पनि न सिकुन्जेल न जानुन्जेलसम्मको अवधिलाई चाहिँ उहाँले चाहिँ प्रशिक्षित गरिरहेर तपाईँ हामीलाई उहाँले प्रशिक्षण गराउनुहुनेछ। हामीले आफ्ना जिज्ञासाहरू क्रमशः अब धेरै कुरा अब यो अहिले 6 दिनको बिचमा धेरै हामीले जानेका कुराहरू अगाडि नै जाने, धेरै कुरा जानेकालाई पनि अहिले फर्स्ट फेज भएको हुनाले जसले जानिसकेका छौँ धेरै एडभान्स कुराहरू अहिले त्यसलाई हामीले त्यहाँ प्रस्तुत गरेर नयाँ प्रशिक्षित, नयाँ प्रशिक्षणमा आउनुभएको सहभागीहरूको के हो के हो भन्ने वातावरण पनि क्रिएट नगरिदिउँ। भर्सक उहाँहरूबाटै हामीले नयाँ प्रशिक्षितहरूबाटै जिज्ञासाहरू चाहिँ हामी सुनौँ, उहाँहरूको प्रस्तुति चाहिँ प्रति गुरुदेवले जिज्ञासालाई समाधान गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। र अब अबका 2 दिन पनि यो अत्यन्त महत्त्वपूर्ण कक्षाहरू हुनेछ। त्यसपछि हामी फर्मल्ली गुरुदेवबाट हामी चाहिँ औपचारिक रूपमा यो कक्षामा प्रवेश गर्नेछौँ भन्ने आफ्नो अनुभव चाहिँ म सेयर गर्न चाहन्छु गुरुदेव, प्रश्नभन्दा पनि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण सूचना पनि दिनुभयो। सबै सहभागीहरू यस ब्याचमा होइन सक्रिय देखिनुहुन्छ। अझै यहाँ सम्भव हुनेहरूले बिस्तारै भिडियो अन गर्ने प्रयास गरिदिनु भयो भने र हाम्रो छलफल कार्यक्रम, प्रश्नोत्तर कार्यक्रमहरूमा प्रश्न राख्ने अनि त्यसै गरी आफ्नो अनुभव राख्ने हैन गर्नुभयो भने हैन अझै यसको चाहिँ नि गुणस्तर बढ्छ र सबैलाई लाभ हुन्छ है। जति चाहिँ नि जस्तो दैनिक रूपमा जस्तो मैले आज तपाईँलाई भने नि मनको स्थितिलाई रिड गर्न सिक्नुहोस् भोलिबाट हैन। यसै गरी हरेक दिन तपाईँहरूलाई मैले एउटा एउटा कुरा चाहिँ टिप्स दिन्छु, त्यो कुरालाई चाहिँ तपाईँले रियलमा हैन त्यो कुरालाई चाहिँ खोज गर्नुभयो भनेदेखि 100 दिनमै तपाईँ राम्रो ज्योतिषी बन्नुहुन्छ, त्यसमा कुनै दुई मात्रै छैन, बुझ्नुभयो नि। त्यो हुनाले अब यहाँहरू कसैको कुनै जिज्ञासा अथवा केही भनाइ छ भने राख्नुहोस् है।
नमस्कार गुरु। मलाई चाहिँ एउटा कुरा सोध्नु थियो कि अब यो चन्द्रमा चाहिँ होइन के भन्छ अरे राम्रो उसमा छ, भावमा छ, तर अब कुनै अशुभ के भन्छ अशुभ ग्रहसँग बस्यो भने चाहिँ के हुन्छ?
त्यो पीडित हुन्छ है। यो अब कसरी बुझ्नुहोस् भने सबैजनाले होइन एउटा मौका हो कि कसैले प्रश्न सोधिदिनु भनेको नि सबैको लागि फाइदा छ कि, बुझ्नु नि। सोधिला भन्दा पनि चन्द्रमा भनेको जल हो, पानी हो है। अब पानीमा है, पानीमा कुनै अशुभ कुरा राखियो भने के हुने हो त? पानी नै दूषित भइहाल्छ। त्यही हो चन्द्रमा भनेको त्यस्तो हो। र त्यो कारणले गर्दाखेरि चन्द्रमासँग कुनै अशुभ ग्रह बस्नु भनेको चन्द्रमा खराब हुनु। चन्द्रमा खराब हुनु भनेको त्यो मान्छेको मन खराब हुन्छ, मानसिक रूपमा त्यो मान्छे पीडित हुन्छ।
त्यो चन्द्रमा चाहिँ आफ्नै घरमा छ भने पनि पीडित हुन्छ?
हुन्छ। जस्तो यो आफ्नै घरमा चन्द्रमा हुनु भनेको होइन के हुन्छ भने जस्तो पानी बोतलमै छ होइन, तर त्यहाँ होइन त्यहाँ चाहिँ नि अब माटो हालियो है, त्यहाँ बिख हालियो होइन भनेदेखि के हुने भयो त? त्यसलाई के भन्छ भने ज्योतिषमा चन्द्रमा आफ्नै घरमा पीडित भन्छ कि त्यसले चाहिँ वाक्यांश त्यो प्रयोग गरिन्छ। त्यसलाई झन् बढी पीडा मानिन्छ। जस्तो चाहिँ नि कुनै व्यक्ति होइन कतै अफिस जाँदा पीडित हुन्छ अथवा कोही साथीकोमा जाँदा पीडित हुन्छ अथवा मार्केट जाँदा पीडित हुन्छ, त्यो एउटा पीडा हो। तर कोही मान्छे घरमै पीडित छ भने कति धेरै पीडा हुन्छ, झन् ठुलो पीडा, त्यस्तो अवस्था हुन्छ।
हस्, धन्यवाद।
अरूहरूले पनि राख्नुहोस् प्रश्न, कसैको केही छ जिज्ञासा छ भने राख्नुहोस्।
अनि गुरु, ए, सरी।
सोध्नु, सोध्नु।
हुन्छ प्रियङ्का मिस, अगाडि बढ्नुहोस् न।
ल।
होइन, हजुरले अघि भन्नुभएको थियो नि त्यो सूर्यदेखि पञ्चम भावमा राहु अनि सूर्य र शनि सँगै भयो भने चाहिँ बाहरूको कुरा नमान्ने भनेर, सल्लाह नमान्ने भनेर, त्यो चाहिँ मैले बुझिनँ कि।
ए, त्यो बिस्तारै बुझिन्छ। त्यो मैले एउटा उदाहरण दिएको थिएँ तपाईँलाई होइन।
हजुर।
त्यो तपाईँलाई मैले यहाँ देखाउने कोसिस गर्छु भने त्यो एउटा इन्ट्रेस्टिङ कुरा हो है, तर चाहिँ अब त्यसलाई बुझ्नको लागि होइन केही यहाँ हेर्नुपर्छ, केही अध्ययन गर्दै गएपछि कोर्समा प्रवेश गरेपछि बुझ्दै गइन्छ। अहिले तपाईँलाई थोरै होइन एउटा म कोसिस गर्छु। अब त्यही नै सेम त्यस्तै चाहिँ नआउन सक्छ, हामीले सपोज मानेर हेर्छौँ है। पछि आउँछ कि हाम्रो दृष्टिको कुराहरू आउँछ होइन ग्रहको, अनि त्यो बेलामा चाहिँ थाहा हुन्छ अझै धेरै कुरा। जस्तो अब यसमा जस्तो अघि चन्द्रमाको बारेमा भन्दाखेरि मैले चन्द्रमाले माताको प्रतिनिधित्व गर्छन्, त्यो हुनाले चन्द्रमा खराब छ भने त्यसको चाहिँ नि आमा पनि खराब हुने सम्भावना रहन्छ भनेर चाहिँ भने जस्तै अब पिताको प्रतिनिधित्व गर्ने ग्रह सूर्य हो है। सूर्य ग्रह पिताको चाहिँ प्रतिनिधित्व गर्छन्। जस्तो यहाँ कुनै ठाउँमा सूर्य लेखेको हुन्छ हैन। अब जस्तो यहाँ सूर्यको साथमा के छ, यहाँ सूर्यको साथमा बुध छ, यो समस्या भएन। तर उदाहरणको लागि तपाईँले यो शनि मानव यहाँ आएर बसेको छ, यहाँ बुध छैन कि यहाँ चाहिँ शनि आएर बसेको छ भनेदेखि हैन, एउटा अघि मैले भनेको कुरा त्यो मिल्न गयो हैन। अनि त्यसपछि यहाँबाट पञ्चममा भनेको के हुन्छ भने यो सूर्य यहाँ बस्छ, यहाँबाट गर्नुपर्छ यसलाई 1 2 3 4 5 हैन, यहाँ पाँचौँ ठाउँ पाँचौँ घर यहाँ है, यो पाँचौँ भावमा हैन, पाँचौँ भावमा भनेको यहाँ आयो नि, यहाँ जस्तो अब यो राहुलाई एकछिन सपोज मानिदिनुहोस् कि राहु यहाँ भयो भनेदेखि अब यो व्यक्तिले हैन त्यहाँ सूर्यसँग शनि हुनै पर्ने पनि कुनै जरुरी छैन। मैले त त्यो एकजनाको थियो त्यो मैले तपाईँहरूलाई कथा सुनाएको। सूर्य जहाँ छन् त्यहाँबाट पाँचौँ घरमा गर्नुहोस्, त्यहाँ राहु छन् भने के हुन्छ, त्यसको पिताले त्यसलाई सही सल्लाह दिन्नन्। दिन्ननको अर्थ उनको नियत खराब नहुन सक्छ, तर उनको पिताले जे सल्लाह दिन्छन् नि त्यसबाट त्यो केटोलाई हानि नै हुन्छ, नोक्सान नै हुन्छ, फाइदा हुन्छ। बाउको त मन त्यस्तो नहोला, बाउ छोराले राम्रै प्रगति गरोस् भन्ने होला, तर बाउले दिएको सल्लाह त्यो मान्छेलाई एकदमै हानिकारक हुन्छ है। बाउको बुद्धि, पञ्चम भाव भनेको बुद्धि हो, पछि अध्ययन गर्दै गएपछि तपाईँले बुझ्नुहुन्छ कि पञ्चम भाव बुद्धि हो। यहाँबाट मान्छेको एकजनाको कुण्डलीबाट सबै थाहा हुन्छ कि उसको बाउको बुद्धि कस्तो छ, दाइको कस्तो छ, भाइको बुद्धि कस्तो छ, सबै थाहा हुन्छ कि। अनि जसको बुद्धि जस्तो छ अनि त्यसको सल्लाह मान्ने, जसको बुद्धि राम्रो छ त्यसको सल्लाह मान्ने है। जस्तो अब मैले तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु। एकजना व्यक्ति हैन, उहाँ चाहिँ अब जान रक्सी पनि खाने हैन, अब त्यस्तै अब एउटा रफ लाइफ, उहाँको बच्चा जन्म्यो। बच्चा जन्मिसकेपछि उहाँले जान रक्सी कुरै छोड्नु, माछा मासु पनि खान छोडिदिनु। हेर्नुहोस् है, मान्छे त उही हो हैन, उसको प्र्याक्टिस त त्यही थियो नि त, माछा मासु जान रक्सी सबै खाने नै थियो। जब उसको बच्चा जन्म्यो त्यसपछि किन बन्द भयो, किन त्यो मान्छे शाकाहारी भयो त भन्दाखेरि त्यो जन्मेको बच्चाको कुण्डलीमा सूर्यलाई गुरु बृहस्पतिको दृष्टि परिरहेको थियो है। अनि त्यो कारणले गर्दाखेरि उसको बाउले चाहिँ खान छोड्यो हैन, जान रक्सी माछा मासु सबै छोडे, बडा बुद्धिमान एक्ट गर्न थाले है। पहिला चाहिँ अलि त्यस्तो थिएन, मूर्ख थिए, अब बडा शानदार हुन थाले, बडा बुद्धिमान हुन थाले हैन। बच्चा हुर्किँदै हुर्किँदै गयो, बच्चा हुर्किँदै हुर्किँदै गयो हैन। अनि त्यो बच्चा पुत्री थियो, बिहा गरेर गयो आफ्नो घरमा। जसै त्यो चाहिँ उसको छोरी बिहा गरेर गयो त्यसपछि फेरि यता चाहिँ सुरु गरे बाउले, किनभने अब त डिस्कनेक्ट भयो नि त, त्यसको त अब गोत्र नै सरेर गयो नि त है। अब त्यसपछि फेरि चाहिँ खान थाल्यो हैन। यस्तो हुन्छ। कतिको चाहिँ के हुन्छ भने बच्चा जन्म्यो अब बाबामाको झगडा पर्न थाल्छ, पहिला मिलेर बसिरहेको थिए, कुरो हुन्छ नि। यो सबै हामीले अध्ययन गर्छौँ कि अहिले चाहिँ एकै दिनमा सबै कुराहरू बुझ्नु सक्नुहुन्न। अहिले चाहिँ यति हो कि यो कुरा थाहा हुन्छ कि एउटा चाहिँ परिवारको सदस्यले गर्दाखेरि त्यो परिवारका अरू सदस्यलाई पनि नेगेटिभ पोजिटिभ इफेक्ट पार्छ त्यसले। त्यही कारणले गर्दाखेरि कतिको चाहिँ नि बच्चा जन्मिएपछि प्रगति हुन्छ, कतिको बच्चा जन्मेपछि दुर्गति हुन्छ, कतिको चाहिँ बच्चा जन्मेपछि बाबामाको सम्बन्ध पहिला झगडा पर्दा मिल्न थाल्छन्, कतिको चाहिँ बच्चा जन्मेपछि मिलिराखेका जोडीहरू झगडा गर्न थाल्छन्। बुझ्नुहुन्छ नि? यो चाहिँ हामी अध्ययन गर्दै जान्छौँ आगामी दिनहरूमा। अहिले चाहिँ सूर्यबाट पञ्चम भन्ने बुझ्नुभयो नि, प्रियङ्काजीले सोध्नु भएको थियो, बुझ्नुभयो?
हजुर हजुर गुरु।
हो, त्यही
धन्यवाद।
पञ्चम बुद्धि हो, दोस्रो भाव बाणी हो, है। सूर्यबाट दोस्रोमा जस्तो ग्रह छ नि उसको बाउको बोली वचन त्यस्तै भइदिन्छ। अब खुरापाती ग्रह भन्ने हुन्छ एउटा, होइन, त्यसलाई राहु भनिन्छ, होइन। त्यो खुरापाती ग्रह कसैको कुण्डलीमा सूर्यबाट दोस्रोमा भइदियो भने उसको बाउको बोली त्यही हो, राहु जस्तो खराब। अब राम्रो ग्रह छ जस्तो कसैको कुण्डलीमा सूर्यबाट दोस्रोमा यदि गुरु बृहस्पति छन् भने बाउको आशीर्वाद लिए हुन्छ, बाउले जे बोल्छन् त्यो पुग्ने सम्भावना हुन्छ, राम्रो। यसरी हामीलाई थाहा हुन्छ कि साथीहरूसँग सङ्गत गर्दा नि कसको बुद्धि कस्तो छ है। सङ्गत गर्दाखेरि कुण्डली हेरेर यसको बुद्धि चाहिँ नि खराब छ, कुटिल छ, होइन, फटा छ, चोर छ, होइन। कति मान्छेले गर्छ नि फ्रेन्डसिप गर्छन् गर्छन्, 8-10 वर्षपछि यो मान्छे त खत्तम रहेछ नि, बल्ल पो थाहा भयो, पहिला नचिनेको भन्छन् क्या, होइन। कति लस भइसक्छ है। ज्योतिषीय ज्ञान छ भने त पहिल्यै थाहा हुन्छ उसको चाहिँ सङ्गत गर्ने कि नगर्ने, होइन। कुण्डली हेऱ्यो, यो मान्छेको दिमाग ठिक छैन, ठिक छैन मतलब यो मान्छे खराब छ, पहिल्यै थाहा हुन्छ। किनभने बाहिर मान्छे जस्तो देखिन्छ नि, मान्छे मात्रै होइन संसार सारा सृष्टि नै जस्तो देखिन्छ त्यस्तै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। यो मान्छे बडा शानदार कस्तो राम्रो देखिन्छ तर भित्र धेरै खराब हुनसक्छ, त्यो ज्योतिषीलाई थाहा हुन्छ। मान्छेलाई थाहा हुने भए त कति पछि चाहिँ मान्छेले पछुताएर भन्छन्, ओहो यो मान्छे त ठिक रहन्छ, मान्छे सबै लस गरिसक्छ, अन्त चिनेर के काम। त्यही भएर ज्योतिषीय ज्ञान भनेको हरेक मान्छेलाई जरुरी छ कि। जस्तो हाम्रो यो लास्ट ब्याच हामीले समापन गर्दाखेरि अस्ति 18 गते हाम्रो केही सहभागीहरूले, होइन, एउटा राम्रो चाहिँ नि, यो हुन त पहिला पनि आउँथ्यो, होइन, पहिला पनि यो कुरा चाहिँ धेरैले व्यक्त गर्नुभएको छ, धेरै विद्वान वर्गहरूले, किनभने हाम्रो यो कोर्स लिने, होइन, यो बैदिक तथा बैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्स लिने व्यक्तिहरू कुनै न कुनै विषयमा दखल भएका, कुनै आफ्नो क्षेत्रमा सफल भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भने वास्तवमा यो विषय भनेको हरेक व्यक्तिलाई सानैमा सिकाइदिनु पर्ने रहेछ भन्नुहुन्छ कि। सानैमा सिकाइदियो भने त्यो मान्छे कुनै धोका, कुनै चाहिँ नराम्रो चाहिँ ठाउँमा फस्दैन, आफूले पनि गलत कर्म गर्दैन है। र आफूले जिन्दगीमा कस्तो लक्ष्य चाहिँ निर्धारण गर्ने, त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ कस्तो टिम बनाउने, होइन, कस्तो ड्रेसअप गर्ने, होइन, कस्तो बोली वचन गर्ने, हरेक कुरा जान्दछ र जिन्दगी सफल बनाउन सक्छ। जस्तो हरेक मान्छेको बोली कस्तो बोल्ने अनि कस्तो चाहिँ नि बोली र कस्तो चाहिँ नि एक्टिभिटीले धन आकर्षण गर्छ भन्ने कुरा हुन्छ नि ज्योतिषमा, त्यो कुरा स्पष्ट हुन्छ। मान्छेले त्यो कुरा जान्यो भने, बेलैमा जान्यो भने, होइन, कति मान्छेले सजिलै धन कमाइरहेको हुन्छ नि। किन त भन्दाखेरि कतिले ज्योतिष जानेर अथवा कतिले चाहिँ ज्योतिष नजाने पनि त्यो लाटा खुट्टो बाटामा पऱ्यो भन्ने हुन्छ नि, त्यो त्यही क्षेत्रमा इन्भल्भ भइहाल्छ, त्यसरी हुन्छ। जस्तो दोस्रो भाव धनभाव हो, होइन, पछि हामी अध्ययन गर्दै गएपछि बुझ्यौँ, अहिले यति बुझ्नुहोस्, होइन। दोस्रो भाव धनभाव भयो, होइन, त्यो बोलीको भाव पनि हो, बाणीको पनि हो, होइन। दोस्रो भावमा जस्तो राशि जस्तो ग्रह छ त्यही अनुसारको एक्ट गर्यो भनेदेखि त्यो मान्छेले धन कमाइहाल्छ, बुझ्नु नि। जस्तो त्यहाँ गुरु बृहस्पति छ भने त्यो मान्छेले के गर्नु पर्यो, गुरु बृहस्पति भन्ने बित्तिकै धार्मिक, होइन, त्यो मान्छेले जति धार्मिक कुरा गर्छ, जति सात्विक खाना खान्छ, जस्तो गुरुवर्गहरूले खाने यस्तै खानेकुरा खान्छ भनेदेखि गुरुहरूले जस्तै चाहिँ नि एउटा नरम र चाहिँ धार्मिक कुरा गर्छ भनेदेखि त्यो मान्छेलाई धन कमाउन केही गाह्रो हुन्छ है। तर त्यसैको चाहिँ नि फेरि ठाउँमा गुरु बृहस्पति नभइकन त्यहाँ मङ्गल भइदिए अथवा मङ्गलको राशि छ, बस ग्रह छैन, मङ्गलको राशि छ, मेष अथवा वृश्चिक छ। अब त्यो मान्छे जति जति चाहिँ नि ऊ हुन्छ नि, के भन्छ, जति जोसिलो हुन्छ नि, अनि सामान्य नरम ढङ्गबाट त्यो लाग्यो भने जिन्दगीमा धन कमिँदै कमिँदैन। त्यसले त्यो मान्छेले एकदम कस्तो काम गर्नु पर्यो भन्दाखेरि एकदम आँटिलो साहसिलो तरिकाबाट गर्ने काम हुन्छ नि, रिस्क टेकिङ गरेर गर्ने कुराहरू, कामहरू कुराहरू गर्दाखेरि पनि एकदम कस्तो भने एकदम जोसिलो र एकदम कठोर तरिकाबाट गर्नु पऱ्यो कि, अनि फायर एलिमेन्ट हो कि होइन। त्यो मान्छेले त्यो धन सम्बन्धी काम गर्दाखेरि पनि त्यो मान्छेले त्यसै गरी जस्तो अब कारोबार गर्नु छ, कारोबार गर्नु छ भने दोस्रो भावमा गुरु बृहस्पति भएको मान्छेले तपाईँको यो सर्भिसको चाहिँ नि 25,500 पर्छ, तपाईँले चाहिँ यो खातामा हालिदिनुहुन्छ कि मलाई क्यास दिनुहुन्छ भनेर यसरी कुरा गर्नु पर्यो। मङ्गल भएकोले 25,500 लगाएर त्यहाँ हाल्नु त कडासँग जानु पऱ्यो कि, पैसा हाल्नुहोस् होइन, बिजनेस गर्नुहोस् भने पैसा हाल्नुहोस् त, यसरी कुरा गर्नुपर्छ। त्यो धन सम्बन्धी काम गर्दाखेरि पनि आफ्नो धनभावमा जस्तो ग्रह छ र जस्तो चाहिँ त्यसको स्वामी छ त्यही अनुसार उसले एक्ट गर्यो भने त्यो मान्छेले धन कमाउँछ। मान्छेले सुन्दा के लाग्छ भने ओहो यस्तो कठोर तरिकाले बिजनेस चल्छ, काम चल्छ भन्छ। तर कति बिजनेसम्यान हेर्नु त कस्तो कडा हुन्छ, भयङ्कर कडा हुन्छ। तिनीहरूलाई चाहिँ नि काठमाडौँमा कति छन्, गएर 20,000को सामान किनेर त्यसै 20,150 आयो, 150 डिस्काउन्ट एक सुको हुन्न, एक सुको डिस्काउन्ट हुन्न भन्छ, यस्तै बोल्छ होइन। तर उनको लाखौँको व्यापार भइरहेछ, उनको काम गर्ने शैली नै त्यही बनाएको छ। बढी रेट लाउँदै लाउँदैन, जति लायो एक रुपियाँ घट्दैन, सिधा कुरा। ए पैसा यहाँ हाल्नुहोस्, यस्तो हो। नमस्ते हेलो आए चिया खानु चाहिँ केही भन्दैन है, के लाने यस्तै हो होइन। मङ्गल धनभावमा छ भने त मान्छेले त्यसरी बोल्ड बोल्ड भन्छ नि, बोल्ड तरिकाले काम गर्नुपर्छ क्या धन सम्बन्धी काम गर्दाखेरि। त्यहाँ शुभ ग्रह छ भने त्यस्तै मिठास तरिकाले, जस्तो बुध ग्रह छ भनेदेखि अथवा त्यसको स्वामी बुध छ भने बडा चिल्लो घसेर बोल्ने भन्छ नि, त्यो गर्नु पऱ्यो कि। बडा हाँसो मजाक तरिकाबाट होइन, बडा मिठास तरिकाबाट कुरा गर्नु पऱ्यो। यसरी चाहिँ नि धनभाव अनुसार चाहिँ मान्छेले एक्ट गर्यो भनेदेखि त्यो मान्छेले धन कमाउनु है। घरको इन्भाइरोमेन्ट पनि चतुर्थ भाव अनुसार, पढाइ पञ्चम भाव अनुसार होइन, सप्तम भाव अनुसार विवाह पार्टनर्स होइन, यो कुराहरू चाहिँ हामी अध्ययन गर्दै जान्छौँ। धैर्य रहनुहोस्। अब हामी दुईवटा अनौपचारिक कक्षा हाम्रो बाँकी छ होइन, त्यसमा हामीले बडा इन्ट्रेस्टिङ कुराहरू अध्ययन गर्छौँ होइन, छलफल गर्छौँ, अनि त्यसपछि औपचारिक कक्षा चाहिँ हाम्रो होइन सरेर जान्छ है। ल अब अहिले चाहिँ हामी बिदा हौँ है त।
हस् गुरु, जय श्री राधे।
राधे।